नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ नि? मौसम रमाइलो छ है, यता निकै गर्मी थियो तराईतिर, पश्चिम तराईमा भर्खर पानी पर्न सुरु भएको छ, पूर्वतिर त निकै भइसकेको थियो पानी परेको र अलिकति शीतलताको राहत भएको छ है त। बजारको आफ्नै गति छ, अलिकति विषयमा हामी चर्चा गरौँला। र हामी बिचमा एक दुई हप्ता यो न्यु इयरको सुरुवातमा अलिकति चाडपर्वहरू पनि भएको विशेष कारणले गर्दा हाम्रो यो विकली आउटलुक केही समयलाई पज भएको थियो र फेरि हामी रिज्युम भएको छ। र हाम्रो उद्देश्य भनेको प्रत्येक हप्ता बजारको आउटलुक सम्बन्धी यहाँहरूलाई जानकारी दिने विषय त छँदैछ, सँगसँगै एउटा सेयर शिक्षा विशेष त कलश स्टक मार्केट र एकेएन वर्ल्डको एउटा हाम्रो उद्देश्य के हो भने बजारमा चाहिँ एउटा फाइनेन्सियल एजुकेसन जुन वित्तीय साक्षरता छ यसलाई हाम्रो लेभलबाट जे जति सकिन्छ निरन्तर गर्ने भन्ने हामी चाहिँ एउटा अभियानमा छौँ। र प्रत्येक हप्ता यहाँहरूलाई चाहिँ हामी एउटा न एउटा पार्टमा कहिले टेक्निकल इन्डिकेटर, कहिले प्राइस एक्सन, कहिले यो प्राविधिक विश्लेषणसँग सम्बन्धित थ्योरीहरू र त्यसै गरी तपाईँको चाहिँ मार्केट साइकोलोजी लगायत है त यावत विगतमा हामीले थुप्रो सिरिजहरू चलाइसकेका छौँ। र आज विशेष गरेर मोमेन्टम ओसिलेटर टेक्निकल एनालिसिसमा चाहिँ सबभन्दा धेरैवटा फोकसको विषय, चासोको विषय मोमेन्टम ओसिलेटरको विषयमा हामी आज जानेछौँ। र यो साप्ताहिक रूपमा निरन्तर चल्ने प्रोग्राम हो र हजुरहरूले चाहिँ प्रत्येक हप्ता यही लगइन आइडीबाट चाहिँ यो क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ। यो बिल्कुल है त बिल्कुल निःशुल्क प्रोग्राम हो र हाम्रो उद्देश्य भनेको यहाँहरूको चाहिँ वित्तीय साक्षरतामा हाम्रो तर्फबाट के कति सकिन्छ भन्ने एउटा चाहिँ योगदानको कन्ट्रिब्युसनको निमित्त विशेष त कलश स्टक मार्केट र एकेएन वर्ल्डको चाहिँ संयुक्त एउटा जोइन्ट इभेन्ट हो यो चाहिँ। र हजुरहरूले यो कुरा नोटिस गर्दै अब हामी सेसनलाई ढिलो नगरी अगाडि बढ्छौँ। र आजको हाम्रो टपिक्स रहेको छ मोमेन्टम ओसिलेटर। र साइडमा हजुरहरूले मेरो फेसबुकको यो क्युआर कोड देख्न सक्नुहुन्छ र हजुरहरू विशेष गरेर केही इन्साइटहरू एजुकेसनल मेटेरियलहरूको लागि यहाँहरू चाहिँ मलाई विशेष त फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। यति कुरा भन्दै यहाँहरू सबैलाई स्वागत गर्दै म आजको सेसन फर्दर अगाडि लिएर जान्छु। र विशेष गरेर आजको सेसनमा हजुरहरूले चाहिँ यसलाई यो प्रत्येक सेसन चाहिँ यसो हेर्ने छोड्ने गर्नुभयो भने धेरै कुरा छुट्न सक्छ। र आज हामीले चाहिँ मोमेन्टम कन्सेप्ट छोटोमा यसको परिचय लिनेछौँ र विशेष त मोमेन्टममा आरओसी इन्डिकेटर रेट अफ तपाईँको जुन चेन्ज छ यसको विषयमा छोटो परिचय लिएर सिम्पल र आरओसी मोमेन्टम यसको डिफ्रेन्स के छ र यसको जिरो लाइनको ओसिलेसनको कन्सेप्ट र सँगसँगै मल्टी टाइम पिरियडमा हामीले एकदम छोटो पिरियडको लागि छोटो ट्रेडरहरूले, अल्ट्रा फास्ट ट्रेडरहरूले कुन चाहिँ पिरियड लिँदा बेटर हुन्छ, स्विङ ट्रेडरहरूको लागि कुन चाहिँ पिरियड बेटर हुन्छ र त्यसै गरेर चाहिँ लङ टर्म ट्रेडरहरूको लागि कुन राम्रो हुन्छ त्यो विषयमा पनि चर्चा गर्नेछौँ। र सँगसँगै रियल टाइम ट्रेडिङ फ्रेमवर्कमा कसरी अलाइन गर्ने भन्ने विषय हामी चर्चा गर्नेछौँ। सँगसँगै आरओसीको बुलिस र बेरिस सेटअपहरू हुन्छ विशेष त ट्रेडिङको निम्ति। तपाईँ हाम्रो जुन बाई सेल सेटअपको निम्ति चाहिँ चाहिने विषय भनेको बुलिस र बेरिस सेटअपको कुराहरू गर्नेछौँ। र हरेक ब्रेकआउटहरू रियल ब्रेकआउटहरू हुँदैन, मल्टिपल टाइम बजारले चाहिँ फेक ब्रेकआउटहरू गर्ने गर्छ। फल्स सिग्नलहरूबाट कसरी जोगिने र मल्टी टाइम फ्रेममा कसरी चाहिँ सेटअपहरू मिलाउने भन्ने विषय हेर्नेछौँ भने सँगसँगै विशेष त एक्सट्रिम र डाइभर्जेन्सको विषयमा हामी चर्चा गर्नेछौँ। र सँगसँगै अन्तिममा हामी चाहिँ धेरै यो मोमेन्टम इन्डिकेटरहरू प्रयोग गर्दा ट्र्यापमा परिन्छ। हामी चाहिँ मोमेन्टम इन्डिकेटरको बेसिक नलेज लिएर जब यसलाई चाहिँ हामी व्यवहार त ट्रेड गर्न सुरु गर्छौँ त्यसमा हामी चाहिँ ट्र्यापमा पर्ने सम्भावना हुन्छ। त्यसबाट कसरी जोगिने र फाइनल्ली तपाईँको चाहिँ एसओपी कसरी मिलाउने भन्ने विषयमा चर्चा गर्नेछौँ। सबभन्दा इम्पोर्टेन्ट चाहिँ लास्ट पार्ट छ ट्रेडर्स एसओपी है त। र यो सबै टपिक्स त्यही भएर हजुरहरूले चाहिँ के हो त भन्दा यसलाई सकेसम्म छोटो मिठो गर्ने प्रयास गरिनेछ र यहाँहरू चाहिँ सेसनभरि जोडिनु हुनेछ भन्ने हामीले अपेक्षा राख्नेछौँ। र सँगसँगै यो सेसनको लगत्तै हामी छोटो एउटा ब्रेक लिइसके पश्चात विशेष त नेप्सेको अहिलेको सेटअपहरू के छ, यो हप्ता हामी चाहिँ नेप्से मात्र होइन सम्पूर्ण सेक्टरहरू, मेजर सेक्टरहरूको पनि हामी चर्चा गर्नेछौँ र तिनीहरूको प्राइस एक्सन बिहेभियरहरू यहाँहरूलाई चाहिँ लाइभ चार्ट नै त्यहाँ चाहिँ जुन देखिएको छ त्यसलाई एज it is हामी प्रस्तुत गर्नेछौँ। र दुईवटा भागमा आजको हाम्रो सेसन जानेछ। पहिलो सेसनमा मोमेन्टम ओसिलेटर र विशेष त आरओसी र दोस्रो सेसनमा हामी चाहिँ नेप्से आउटलुक, नेप्सेको अहिलेको स्थिति के छ र यस्तो स्थितिमा हामीले कस्तो रणनीति अपनाउँदा बजारमा चाहिँ कम जोखिममा बढी प्रतिफल प्राप्त गर्न सक्छौँ भन्ने विषयमा यहाँलाई हामी इन्साइट दिने प्रयास गर्नेछौँ है। यति भन्दै म आजको सेसनतिर अगाडि बढेँ र आज विशेष गरेर हाम्रो चाहिँ आरओसी इन्डिकेटरको विषयमा चर्चा रहनेछ।
मोमेन्टम भन्ने बित्तिकै विशेष त तपाईँको चाहिँ यो त जुन हामी तपाईँहरू कोही चाहिँ फिजिक्सबाट हुनुहुन्छ भने फिजिक्समा लिने मोमेन्टमको कन्सेप्ट बेग्लै छ हैन, खेलको सन्दर्भमा मोमेन्टम बुझिने कुराहरू बेग्लै छ भने फाइनेन्सियल वर्ल्डमा विशेष त तपाईँको चाहिँ ट्रेडिङ वर्ल्डमा यसको चाहिँ छुट्टै प्रयोग हुन्छ है त। त्यही भएर कहिलेकाहीँ हामी चाहिँ जुन फिजिक्सको नर्मल मोमेन्टमको कुराहरूकै अवधारणा टेक्निकल एनालिसिसमा जोड्यौँ भने कन्फ्युजन हुन सक्छौँ है त। त्यसो भएकोले जस्तो कहिलेकाहीँ हजुरहरूले होइन जो खेलमा अझ धेरै के अरे तपाईँको चाहिँ भन्न सुनिन्छ नि गेमहरूमा, विशेष त तपाईँको चाहिँ ओलम्पिक गेमहरूमा, वर्ल्ड कप गेमहरूमा चाहिँ होइन पुरै मोमेन्टम होइन यो तपाईँको चाहिँ के हो त भन्दा फलानु टिमले चाहिँ लिइरहेको छ होइन, यो मोमेन्टम यो टिममा चाहिँ पुरा मोमेन्टम देखिन्छ भन्ने टर्म्सहरू युज हुन्छ। कहिलेकाहीँ हजुरहरूले सुन्नुभएको होला विशेष त के अरे यो एउटा कुनै कारणले तपाईँको चाहिँ होइन यो एउटा कारणले गर्दा पुरै खेलको मोमेन्टम पनि चेन्ज भयो भन्ने टर्म्सहरू पनि युज हुन्छ। र त्यसो भएकोले चाहिँ जुन यो मोमेन्टम भन्ने शब्द छ समय सन्दर्भ अनुसार तपाईँको विषय सन्दर्भ अनुसार चाहिँ बहु के छ तपाईँको चाहिँ परिभाषाहरू छ। विशेष त भौतिक विज्ञानमा मोमेन्टमको तपाईँको चाहिँ सम्बन्ध मास र भेलोसिटीसँग हुन्छ, हेर्नुहोस् है त, द्रव्यमान र वेगसँग हुन्छ भने प्राविधिक विश्लेषणमा अलिकति फरक हुन्छ। र हाम्रो उद्देश्य भनेको तपाईँको चाहिँ प्राविधिक विश्लेषणमा मोमेन्टमको उद्देश्य के भन्ने विषयलाई सरल भाषामा बुझौँ। मूल्य कति परिवर्तन भयो, पहिलो कुरा चाहिँ यसले हेर्ने भनेको प्राइसको चेन्जेस हेर्ने हो, कति मूल्यमा चाहिँ परिवर्तन भयो। दुईटा तुलना अवधिहरू लिइन्छ जहिले पनि अवलोकन पिरियडको है त, तपाईँको चाहिँ जुन अब्जर्भेसन पिरियडहरू छ, लुक ब्याक पिरियड छ, त्यो लुक ब्याक पिरियडमा कति प्राइसमा चेन्ज भयो र त्यो चेन्ज कुन डाइरेक्सनमा भयो है त, र सँगसँगै त्यसको जुन तीव्रता तपाईँको चाहिँ के छ त भन्दा स्लो पेसमा चेन्ज भएको छ कि फास्ट पेसमा चेन्ज भएको छ। त्यसरी हामी चाहिँ त्यसको गति, त्यसको के अरे तपाईँको चाहिँ परिवर्तन र अनि तपाईँको चाहिँ कति भन्ने विषयलाई सरल भाषामा एकीकृत गर्ने हो, संयोजन गर्ने हो भने त्यसलाई हामी प्राविधिक विश्लेषणको मोमेन्टम भन्ने टर्म्स बुझ्न सक्छौँ। मोमेन्टम आफै मैले अघि पनि भने खेलको सन्दर्भमा यसको विषयवस्तु फरक रहन्छ, भौतिक विज्ञानको सवालमा यो फरक किसिमले बुझिन्छ र कहिलेकाहीँ भौतिक विज्ञान र हाम्रो प्राविधिक विश्लेषणको मोमेन्टममा चाहिँ कन्फ्युज जस्तो पनि हुन्छ है त। र त्यसो भएर सरल भाषामा यसलाई बुझ्ने प्रयास गरौँ के हो त भन्दा सामान्यतया कुनै दुईवटा अवधि जस्तो 10 अवधिको हामीले मोमेन्टम हेर्दैछौँ वा 5 अवधिको मोमेन्टम हेर्दैछौँ वा 14 अवधिको मोमेन्टम हेर्दैछौँ भने अवधि भन्ने बित्तिकै हजुरले के बुझ्नुहोस् भन्दा एभरेज टाइम, जस्तो हामीले चाहिँ मुभिङ एभरेज सिम्पल यसलाई बुझ्नको निम्ति जस्तो तपाईँ हामीले एसएमए 10 युज गर्दैछौँ सपोज, जसरी 10 पिरियडको सिम्पल मुभिङ एभरेज लिइन्छ त्यसै गरेर सपोज हामी चाहिँ 10 पिरियडको मोमेन्टम हेर्दैछौँ भने 10 पिरियड अगाडिदेखि अहिलेको जुन के अरे प्राइस छ त्यसमा कति चेन्ज भयो, त्यो चेन्ज पोजिटिभ रह्यो कि नेगेटिभ रह्यो, त्यसले डाइरेक्सन तय गर्ने भयो भने कति फास्ट चेन्ज भयो भन्ने कुरा चाहिँ त्यसको गतिले हेर्ने भयो। त यो समग्र तपाईँको चाहिँ प्राइसमा कति चेन्ज भयो, कुन दिशामा परिवर्तन भयो र त्यसको गति कति थियो, यो तिनवटा कुराको संयोजन नै के हो त तपाईँको चाहिँ मोमेन्टम हो भनेर बुझ्दा पनि फरक पर्दैन है त। र विशेष त मोमेन्टममा चाहिँ पोजिटिभ मोमेन्टम मिन्स मूल्यको बढ्दो चाल। तपाईँ हामीलाई काम लाग्ने विषय के हो त भन्दा एज अ ट्रेडर यदि मोमेन्टम पोजिटिभ छ त्यहाँ चाहिँ बुलिस मोमेन्टम भन्छु जो हामीलाई चाहिँ जहाँ चाहिँ प्राइस बढ्दा त्यो देखिने हो। र त्यसै गरेर मोमेन्टम यदि नेगेटिभ छ भने त्यहाँनिर के हो त तपाईँको चाहिँ त्यो मूल्यको घट्दो चालको अर्थ दिन्छ, अर्थात् बेरिस मुभ। त सरल भाषामा मूल्य चाहिँ पोजिटिभ दिशातिर गइरहेको छ कि नेगेटिभ दिशातिर गइरहेको छ, अर्थात् मूल्य घटिरहेको छ कि बढिरहेको छ भन्ने विषय चाहिँ मोमेन्टमको मानबाट पनि हामी के गर्न सक्छौँ तपाईँको चाहिँ चाल पाउन सक्छौँ है त। अझ यसलाई अलिकति डिटेलमा लिएर जाउँ अगाडि। र विशेष गरेर मोमेन्टमको थुप्रै इन्डिकेटरहरू छ। हामी प्रिभियसली पनि हामीले जस्तो तपाईँको चाहिँ आरएसआई एमएसिडीको विषयमा चर्चा गरेका छौँ र फेरि पनि हामी चाहिँ त्यसलाई निरन्तर गर्नेछौँ। र मोमेन्टम इन्डिकेटरहरू थुप्रो छ है त। विशेष त तपाईँको चाहिँ रेट अफ चेन्ज आरओसी सबैभन्दा तपाईँको चाहिँ पावरफुल मानिन्छ। यसको मतलब अरू न पावरफुल भन्ने होइन है त। मोमेन्टम इन्डिकेटरको बेसिक पावरफुल इन्डिकेटर चाहिँ आरओसीलाई लिने गरिन्छ। सँगसँगै यहाँहरूले सुन्नुभएको होला relative strength index, momentum indicator नै पनि हुन्छ हेर्नुहोस् है त। यहाँहरूले चार इन्डिकेटरहरूको लिस्टमा जानुभयो भने त्यहाँनिर हजुरले चाहिँ मोमेन्टम इन्डिकेटर भनेर पनि फेला पार्नुहुन्छ। त्यसै गरेर एमएसिडीलाई, म्याक्डीलाई पनि मोमेन्टम इन्डिकेटरको रूपमा लिने गरिन्छ, स्टोकास्टिकलाई मोमेन्टम इन्डिकेटरको रूपमा लिने गरिन्छ। त्यसै गरी तपाईँको चाहिँ कपक इन्डिकेटरलाई मोमेन्टमको रूपमा लिने गरिन्छ है त। यहाँहरूले मोमेन्टममा थुप्रो इन्डिकेटरहरू फेला पार्नुहुन्छ। र सँगसँगै तपाईँको चाहिँ volume based momentum money flow इन्डेक्सलाई पनि तपाईँको के हो त भन्दा भोल्युम बेस्ड मोमेन्टमको रूपमा लिने गरिन्छ। थुप्रै इन्डिकेटरहरू बजारमा छ। त्यसमध्ये आज तपाईँ हामीले चर्चा गर्न खोजेको विषय हो ROC, rate of change. यसको सिम्पल फर्मुला छ, अहिलेको बजार मूल्यबाट लुक ब्याक पिरियड जुन तपाईँ हाम्रो अब्जर्भेसन पिरियड हो त्यो पिरियड अगाडिको मूल्यलाई घटाउँदा र त्यसै गरेर त्यो अहिलेको बजार मूल्य र अवलोकन अवधिभन्दा पहिलाको बजार मूल्यलाई डिभाइड गर्दा जुन रिजल्ट आउँछ, सपोज याक्स आयो, त्यो याक्सलाई चाहिँ फेरि तपाईँको के हो त भन्दा जुन प्रिभियस जुन हाम्रो लुक ब्याक पिरियड छ, सपोज 10 पिरियड हो भने 10 पिरियड अगाडिको मूल्यले चाहिँ डिभाइड गऱ्यौँ भने एउटा तपाईँको चाहिँ रिजल्ट आउँछ र त्यो रिजल्टलाई हामीले चाहिँ 100लाई त्यो रिजल्टलाई हामीले 100ले मल्टिप्लाई गऱ्यौँ भने आरओसीको पर्सेन्टेज आउँछ। त्यसलाई सरल भाषामा यसरी बुझौँ। यदि मानिलिउँ हालको मूल्य एबिसी कम्पनीको 150 छ, 10 दिन अगाडिको सपोज हामीले 10 पिरियड आरओसी लिँदैछौँ डेली चार्टमा भने 10 दिन अगाडिको बजार मूल्य मानिलिउँ 100 रुपियाँ थियो भनेपछि अब त्यसको रेट अफ चेन्ज कति हुने भयो त भन्दा एब्सोल्युट भ्यालुमा जाने हो भने 50 रुपियाँको परिवर्तन भयो, पोजिटिभ परिवर्तन भयो र त्यसैलाई हामीले पर्सेन्टेजमा लैजान्छौँ भने 50% के भयो त तपाईँको चाहिँ चेन्ज भयो। It means तपाईँको के हो त भन्दा केस एमा बुलिस मोमेन्टम भयो र रेट अफ चेन्ज कति आयो त तपाईँको चाहिँ 50% आयो। अर्को केस मानौँ, सपोज तपाईँको चाहिँ एबिसी बी कम्पनीमा अहिलेको बजार मूल्य 80 रुपियाँ छ, 10 दिन अगाडिको बजार मूल्य 100 रुपियाँ थियो भने चेन्ज चाहिँ कति भयो त तपाईँको चाहिँ -20% के भयो तपाईँको चाहिँ रेट अफ चेन्ज भयो। त केस एले हामीलाई बुलिस मोमेन्टमको इन्फर्मेसन दियो भने केस बीले हामीलाई बेरिस मोमेन्टमको दियो। सुरुमा हामीले हेरेका थियौँ यदि आरओसीको मान जुन भ्यालु छ त्यो चाहिँ पोजिटिभ छ भने त्यसले बुलिस अर्थ दिन्छ तपाईँ हामीलाई सिम्पल भाषामा, र यदि आरओसीको मान नेगेटिभ छ भने त्यसले हामीलाई बेरिस मोमेन्टमको सङ्केत दिने गर्छ नर्मल भाषामा है त, नर्मलाइज्ड फर्ममा। तर यसको पनि तपाईँको के हो त भन्दा विक र स्ट्रङ पार्टहरू अहिले हामी एकछिनपछि जोडौँला। त सरल भाषामा आरओसीले निश्चित अवधिमा मूल्य कति प्रतिशत परिवर्तन भयो भन्ने मापन गर्छ। यदि पोजिटिभ चेन्जेस छ भने बुलिसतिरको परिवर्तन, सकारात्मक परिवर्तनको त्यसले अर्थ दिन्छ र त्यसै गरेर यदि आरओसी चाहिँ नेगेटिभ छ भने त्यसले के हो त तपाईँको चाहिँ बेरिस साइडतिर अर्थात् मूल्य घटेर परिवर्तन भएको सङ्केत दिन्छ। त सरल भाषामा तपाईँ हामीलाई आरओसीले जुन फिगर दिन्छ त्यो प्रतिशतमा हुन्छ र त्यसले चाहिँ जुन हाम्रो लुक ब्याक पिरियड छ, 10 पिरियड हुनसक्छ, 14 हुनसक्छ, 25 हुनसक्छ, 5 हुनसक्छ है त। जति पिरियड हामीले सेटिङ गर्छ त्यसको आधारमा तुलनात्मक रूपमा सपोज तपाईँ हामीले 5 राख्यौँ पिरियड, पिरियड भन्नाले डेलीको हिसाबमा 5 दिन हुन सक्ने भयो, हप्ताको हिसाबमा 5 हप्ता हुन सक्ने भयो, त्यसै गरी आवरली चार्ट हो भने 5 घन्टा हुन सक्ने भयो है त। मानिलिउँ 5 दिन अगाडि र अहिलेको मूल्यमा कति परिवर्तन छ, वा हामीले लुक ब्याक पिरियड 10 राख्यौँ भने 10 दिन अगाडिदेखि अहिलेको मूल्यमा कति परिवर्तन छ भन्ने कुरा हामीलाई के हो त सरल भाषामा प्रतिशतको हिसाबमा आरओसीले के गर्छ हामीलाई चाहिँ इन्फर्मेसन दिने गर्छ। यसरी प्रत्येक एभरेज पिरियडको जुन मान आउँछ त्यो मानलाई जोड्दै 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 जाँदा एउटा लाइन बन्छ, त्यो लाइन इन्डिकेटर रूपमा देखा पर्छ, जुन इन्डिकेटरलाई हामी के भन्छौँ त तपाईँको चाहिँ रेट अफ चेन्ज अर्थात् आरओसी भन्ने गर्छौँ है त। आरओसीको फुल फर्म यहाँहरूलाई थाहा भएकै होला धेरैलाई चाहिँ, रेट अफ चेन्ज हो है त। रेट अफ चेन्जको सर्टकट के अरे तपाईँको चाहिँ फर्म के हो त आरओसी भन्ने गरिन्छ यसलाई चाहिँ। र यति बेलासम्म पनि हामी चाहिँ सरल यसको परिचय नै लिने प्रयास गर्दैछौँ है त। विशेष त तपाईँको चाहिँ जुन सिम्पल मोमेन्टम इन्डिकेटरहरू छ र आरओसीको डिफरेन्स के छ भन्ने विषयमा अलिकति चर्चा गरौँ। जुन नतिजा आउँछ है त, अरू इन्डिकेटरहरूले तपाईँ हामीलाई बताउने नतिजाहरू भनेको उनीहरूले युज गर्ने फर्मुला अनुसार है त। त्यहाँ चाहिँ हामीलाई के हो भने तपाईँको चाहिँ एउटा अङ्कको वा तपाईँको चाहिँ रुपियाँको अन्तर आउँछ, त्यहाँ चाहिँ फिगरमा आउँछ, मानमा आउँछ भने त्यही चिजलाई हामीलाई चाहिँ आरओसीले के गरिदिन्छ तपाईँको चाहिँ प्रतिशतमा डिभाइड गरिदिन्छ। अर्थात् युज के हो त भन्दा तपाईँको चाहिँ नर्मल वा तपाईँको चाहिँ सिम्पल मोमेन्टममा मूल्य अन्तर बुझ्न सहयोग पुग्छ भने आरओसीले तपाईँ हामीलाई के हो त रिलेटिभ स्ट्रेन्थ र तपाईँको सम्पत्तिको तुलना गर्न के गर्छ, हेल्प गर्छ। जुन सापेक्ष शक्ति छ है त, त्यसको जुन सापेक्ष शक्ति छ त्यो चाहिँ बुझ्न र त्यसै गरेर सापेक्ष शक्तिको आधारमा अनि एसेटहरूलाई के हो त तपाईँको कम्पेयर गर्न हामीलाई यसले हेल्प गर्ने गर्छ। विशेष त तपाईँको चाहिँ आरओसीले ट्रेडिङमा हामीलाई के हेल्प गर्छ त भन्दा यसले जुन मूल्यको आधार हो यसलाई नर्मलाइज गर्छ, जसले गर्दा विभिन्न रिलेटिभ स्पिड र डाइरेक्सनलाई बुझ्न सजिलो हुन्छ है त। जस्तो तपाईँको चाहिँ मानिलिनुहोस् कुनै कम्पनीको, अब सरल भाषामा यदि सिम्पल मोमेन्टम युज गर्ने हो भने कुनै कम्पनीहरू 200देखि 300को भनौँ न 200मा चलिरहेको होला, त्यसकै प्लस माइनस होला, कुनै कम्पनीको प्राइस 500को लेभलमा होला, र कुनै कम्पनीको प्राइस 1500को लेभलमा होला र इभन कुनै कम्पनीको प्राइस तपाईँको चाहिँ 500को, 5000को लेभलमा होला। यदि सिम्पल मोमेन्टम प्रयोग गर्छौँ भने यहाँनिर के हो त तपाईँको चाहिँ 5000 वाला कम्पनीमा एकै दिनमा तपाईँको 200 पोइन्ट है त, 500 पोइन्ट भनेको के भयो त्यसको लागि नर्मल भयो कि मुभमेन्ट चाहिँ। त्यहीँनिर तपाईँको चाहिँ 200 वाला कम्पनीको लागि डेली मुभमेन्ट तपाईँको के हो त भन्दा एकै दिन 200 to 300 400 जान सक्दैन होइन। यो खालको प्राइस छ भने सामान्यतया तपाईँको चाहिँ 220, 180 यसको रेन्ज होला। यसरी सिम्पल मोमेन्टमले फिगरमा चेन्ज दिने हुँदा तपाईँको चाहिँ बजारमा विभिन्न प्राइस रेन्जका सेक्युरिटीहरू हुने गर्छ। कोही तपाईँको चाहिँ जब तपाईँ हामीले म्युचुअल फन्डहरू हेर्छौँ भने होइन 9 रुपियाँ 10 रुपियाँ इभन सिङ्गल फिगरदेखि लिएर तपाईँको चाहिँ होइन हाम्रोमा जुन घट्दो क्रममा छ भन्दा इभन 10 रुपियाँ मुनि पनि आउँछ तपाईँको चाहिँ के अरे म्युचुअल फन्डको प्राइसहरू होइन, 11, 12, 13, 14 होला। धेरै जसो कम्पनीहरू तपाईँ हाम्रो चाहिँ 200, 300, 400, 500 होइन, कुनै कुनै कम्पनी 1000 प्लसको हुन्छ, कुनै कुनै कम्पनी इभन तपाईँको 5000 प्लसको छ, इभन तपाईँको एउटा कम्पनी 50,000 प्लस होइन यस्तो छ भनेपछि हो। यसरी हेर्दा के हो त ठुलो प्राइस भएको कम्पनीमा डेली जुन सानो के अरे उसको मुभमेन्ट पनि पर्सेन्टेज मुभमेन्ट पनि फिगरमा ठुलो देखिने भयो। र तर त्यही चिजलाई यता हाम्रा के हो त आरओसीले नर्मलाइज गरिदिन्छ है त। भनाइको मतलब मानिलिउँ सपोज यसको 200 वाला कम्पनी 220 रुपियाँले बढेर होइन, त्यसको 200 प्राइस थियो एबिसी कम्पनीको, आजको 20 रुपियाँले बढ्यो र क्लोजिङ प्राइस 220 रुपियाँ भयो सपोज। र त्यसै गरेर यता आएर तपाईँको चाहिँ मानिलिउँ कुनै कम्पनी 5000 रुपिसको थियो है त, राउन्ड फिगरमा 5000 त्यसको प्राइस र आजको दिन के भयो त तपाईँको चाहिँ त्यो चाहिँ 500 पोइन्टले बढेर 5500 त्यसको प्राइस पुग्यो। अब यदि हामी सिम्पल मोमेन्टम बेसिसमा जान्छौँ भने चेन्ज कति भयो त भन्दा फिगरको चेन्ज कति भयो त भन्दा 200 रुपियाँ वाला कम्पनीमा जम्मा 20 रुपियाँको फिगर चेन्ज भयो, पोजिटिभ चेन्ज भयो र 5000 प्राइसवाला कम्पनीमा आजको प्राइस चेन्ज कति भयो त 500 पोजिटिभ चेन्ज भयो। यसरी फिगरमा हेर्दा त कुन धेरै चेन्ज हुन्छ त भन्दा अफकोर्स 500 धेरै ठुलो चेन्ज भयो। तर यही चिजलाई यदि तपाईँ हामीले आरओसीमा लिएर जान्छौँ भने 200को कम्पनी 220मा पुग्नु र 5000को कम्पनी 5500मा पुग्नु के भयो त उसको लागि सेम नै हुन्छ। जस्तो हजुरहरूले चाहिँ चेन्ज रिलेटिभ स्ट्रेन्थ एनालिसिस गर्न पर्यो होइन, सापेक्ष शक्ति मापन गर्न पर्यो भने सिम्पल मोमेन्टमले त्यो कुरालाई के गर्न सक्दैन, संयोजन गर्न सक्दैन, अर्थात् के हो त सब नर्मलाइज गर्न सक्दैन भने आरओसीले तपाईँको के हो त भन्दा सापेक्ष शक्ति एनालिसिस गर्नको लागि सजिलो बाटो उपलब्ध गराउँछ। त्यही भएर पनि आरओसी बढी प्रयोगमा आउने गर्छ ट्रेडिङ वर्ल्डमा है त। र विशेष त आरओसीको एउटा सेन्ट्रल लाइन हुन्छ जिरो लाइन, र हरेक मोमेन्टम इन्डिकेटरको विशेष गरेर यो आरओसीको मात्र होइन, जब तपाईँको चाहिँ मोमेन्टम इन्डिकेटरको कुराहरू आउँछ हरेक मोमेन्टम इन्डिकेटरको सेन्ट्रल लाइन वा जिरो लाइन हुने गर्छ। यो कुरा हजुरले नोटिस गर्नु होला। यहाँनिर जिरो लाइन छ, जिरो लाइनलाई अर्को भाषामा सेन्ट्रल लाइन पनि भन्ने गरिन्छ है त। भन्न खोजेको
सर म्युट भयो हजुरको।
ए आवाज आएको छैन र? हेलो,
आइरहेछ सर।
सुनिरहेछ नि है?
सुनिरहेछ।
ए ल ल ल, भनेपछि ध्यान दिनु होला हजुरहरूले, जिरो लाइन नर्मल्ली कुनै पनि इन्डिकेटरहरू तपाईँको चाहिँ बाउन्डेड इन्डिकेटरहरू हुन्छ, धेरै जसो मोमेन्टम इन्डिकेटरहरू जस्तो आरओसी 0 to 100 oscillate हुने गर्छ, stochastic oscillator 0 to 100 oscillate हुने गर्छ। आरओसी आफैमा बाउन्डेड होइन, तर पनि यो पोजिटिभ नेगेटिभ जाने हुँदा, पोजिटिभ र नेगेटिभ जाने हुँदा यसको सेन्ट्रल लाइन जिरो हुने गर्छ। त्यसै गरी एमएसिडी म्याग्डी पनि पोजिटिभ र नेगेटिभ जाने हुन्छ, त्यसको सेन्ट्रल लाइन जिरो हुने गर्छ। र त्यसै गरेर पोजिटिभ नेगेटिभ जाने इन्डिकेटरहरूको सेन्ट्रल लाइन जिरो हुने गर्छ नर्मल्ली है त। र यसैलाई अर्को भाषामा सेन्ट्रल लाइन पनि भन्ने गरिन्छ। सरी, पोजिटिभ नेगेटिभ जानेपछि जिरो हुन्छ है त। तर आरएसआई स्टोकास्टिक जस्ता इन्डिकेटरहरू 0 to 100 move हुने गर्छ है त। आरएसआईको सवालमा होस् वा स्टोकास्टिकको सवालमा होस्, तिनीहरूको सेन्ट्रल लाइन चाहिँ 50 हुने गर्छ। यो कुरा हजुरले ध्यान दिनु होला। जुन इन्डिकेटर पोजिटिभ र नेगेटिभ तपाईँको चाहिँ ओसिलेट हुने गर्छ तिनीहरूको सेन्ट्रल लाइन जिरो हुने गर्छ। र जुन इन्डिकेटरहरू तपाईँको चाहिँ 0 to 100 होइन, अब जुन तिनीहरूको अप्पर र लोवर लिमिट छ, अप्पर र लोवर लिमिटमा चल्ने इन्डिकेटरहरू छ भने तिनीहरूको सेन्ट्रल लाइन चाहिँ मिड पोइन्ट हुने गर्छ। विशेष त आरओसी, म्याकडी है त, यिनीहरूको सेन्टर लाइन भनेको तपाईँको के हो त भन्दा जिरो हुने गर्छ, किनभने यिनीहरू पोजिटिभ र नेगेटिभ जोनमा ओसिलेट हुने गर्छन्। तर त्यसै गरेर त्यहीँनिर हजुरहरूले चाहिँ आरएसआई, स्टोकास्टिक हेर्नुहुन्छ भने यिनीहरूको सेन्टर लाइन चाहिँ 50 हुने गर्छ, किनभने स्टोकास्टिक र तपाईँको चाहिँ यता आएर आरएसआई चाहिँ 0 टु 100 को बिचमा ओसिलेट हुने गर्छन् है त। त्यही भएर जिरो लाइनको मैले किन सन्दर्भमा उठाएको त भन्दा जब मोमेन्टमको कुरा आउँछ, मोमेन्टमको लागि एउटा डिसिजन पोइन्ट जान्छ जहिले पनि, कुन एरियामा गयो भने तपाईँको चाहिँ त्यसलाई बुलिस मोमेन्टम मान्ने र कुन एरियामा गयो भने बेरिस मोमेन्टम मान्ने। ध्यान दिनु होला हजुरहरूले, जब मोमेन्टमको कुरा आउँछ हरेक इन्डिकेटरलाई काम लाग्छ है त यो कुरा, त्यही भएर म अलिकति यसलाई अलिकति हाइलाइट गर्दैछु। कुनै पनि मोमेन्टम इन्डिकेटरको कुरा आउँछ भने मोमेन्टममा दुईटा मात्र सवाल आउँछ, बुलिस मोमेन्टम वा बेरिस मोमेन्टम। अब बुलिस मोमेन्टम स्ट्रङ छ वा विक हुन सक्छ र त्यसै गरी बेरिस मोमेन्टम पनि स्ट्रङ हुन सक्छ, विक हुन सक्छ। त टोटालिटीमा तपाईँको चार प्रकारका मोमेन्टम हेर्न पाइन्छ बजारमा। एउटा तपाईँको चाहिँ स्ट्रङ मोमेन्टम र अर्को विक मोमेन्टम। स्ट्रङमा पनि दुई खाले हुने भयो, एउटा बुलिस हुनसक्छ, स्ट्रङ बुलिस मोमेन्टम हुनसक्छ र त्यसै गरी तपाईँको चाहिँ बेरिस हुनसक्छ। र त्यसै गरी तपाईँको चाहिँ यता आएर बुलिस मोमेन्टम पनि विक हुनसक्छ र त्यसै गरी बेरिस मोमेन्टम पनि विक हुनसक्छ है त। ध्यान दिनु होला हजुरहरूले, हमेसा बुलिस मोमेन्टम छ भन्दैमा बजार सधैँ नै स्ट्रङली नै बुलिस हुन्छ भन्ने हुँदैन र हमेसा बजारमा बेरिस मोमेन्टम छ भन्दैमा स्ट्रङली बेरिस हुन्छ भन्ने हुँदैन है। राम्रोसँग ध्यान दिनु होला हजुरहरूले, यहाँनिर सबैलाई काम लाग्ने किसिमले म एज अ होल भन्दैछु। मानिलिउँ आरओसीको ठाउँमा यसलाई मोमेन्टम मात्र बुझ्नुहोस् हजुरहरूले, यो आरएसआईको लागि पनि लागू हुन्छ यो नियम, एमएसिडीको लागि पनि लागू हुन्छ, स्टोकास्टिकको लागि पनि लागू हुन्छ, कपकको लागि पनि लागू हुन्छ है त। जुनसुकै मोमेन्टम इन्डिकेटरको हामी कुरा गर्छौँ भने सबैको लागि यो चाहिँ एउटै युनिभर्सल रुल हो। यदि सेन्टर लाइनभन्दा माथि मोमेन्टम इन्डिकेटर छ र अपवार्ड स्लोपमा छ भने त्यो चाहिँ स्ट्रङ बुलिसमा पर्छ। ध्यान दिनु होला है त। सेन्टर लाइनभन्दा माथि मोमेन्टम लाइन छ र राइजिङ फर्ममा छ, माथितिर ढल्किएको ढलान, त्यसको ढलान चाहिँ माथितिर फर्किएको छ भने त्यो चाहिँ स्ट्रङ बुलिस मानिन्छ। त्यसै गरेर सेन्टर लाइनभन्दा मुनि छ मोमेन्टम तपाईँको चाहिँ इन्डिकेटर र त्यो चाहिँ डाउनवार्ड स्लोपमा छ भने त्यतिखेर के हुन्छ, त्यो स्ट्रङ बेरिस हुने गर्छ। यस विपरीत पोजिटिभ एरियामा छ तर डाउनवार्ड स्लोपमा छ मोमेन्टम इन्डिकेटर, पोजिटिभ एरियामा रहँदा पनि के हुनसक्छ, मोमेन्टम इन्डिकेटर तपाईँको चाहिँ डाउनवार्ड हुनसक्छ। त्यो केसमा के भयो त तपाईँको चाहिँ विक बुलिस मोमेन्टम हुने भयो र त्यसै गरी नेगेटिभ एरियामा छ तर मोमेन्टम इन्डिकेटर अपवार्ड स्लोपमा छ भने त्यतिखेर के हुन्छ, त्यो चाहिँ विक बेरिस हुन्छ। त अर्थात् मोमेन्टम चाहिँ साइकलमा चल्ने गर्छ। यहाँ हजुर राम्रोसँग हेर्नुभयो भने है त, नर्मल्ली है त, नर्मल्ली मोमेन्टमको क्यारेक्टर के हेर्न पाइन्छ त भन्दा सामान्य अवस्थामा मानिलियो एक्सट्रिम केस बटम लियो वा टप लियो केही फरक परेन, तपाईँको चाहिँ मार्केट एक्सट्रिम लेभल बेरिस लेभलमा आइसकेपछि बिस्तारै बढ्न सुरु गर्छ, अर्थात् प्रिभियसली जुन सेलिङ प्रेसर छ त्यो घट्न सुरु गर्छ बिस्तारै। बजारको के हो त तपाईँको चाहिँ विक बेरिस मोमेन्टमबाट बजार बिस्तारै चेन्ज हुन्छ। विक बेरिसबाट मोमेन्टम सिफ्ट भएर स्ट्रङ बुलिसतिर जान्छ है त। स्ट्रङ बुलिसतिर जान्छ भने जब बुलिस मोमेन्टम पनि एक्सट्रिम फेजमा पुग्छ, एक्सट्रिम फेजमा पुगिसकेपछि फेरि के हो त त्यो जब तपाईँको मोमेन्टम विक तल झर्न सुरु गर्छ यहाँ के हुन्छ, विक हुन सुरु गर्छ। र फेरि विक बुलिसबाट मोमेन्टम तल खसेर स्ट्रङ बेरिसतिर जान सक्छ र स्ट्रङ बेरिसबाट फेरि तपाईँको के हो त भन्दा विक बेरिसतिर आउन सक्छ एवं रीतिले है त। यसरी strong bearish, weak bearish, strong bullish, weak bullish, फेरि तपाईँको स्ट्रङ बेरिस, विक बेरिस र फेरि यो सामान्य अवस्थामा मोमेन्टम यसरी नै के गर्ने गर्छ तपाईँको चाहिँ साइक्लिङ फर्ममा चल्ने गर्छ है त। सामान्य अवस्था भन्दैछु म, त्यही भएर यदि अरू कुरा यथावत रहेमा, हरेक जसरी इकोनोमीमा एउटा मान्यता राखिन्छ होइन, सबै कुरा यथावत रहेमा अनि माग र होइन डिमान्ड र सप्लाईको हामीले प्रिन्सिपल पढ्दा वा कुनै पनि इकोनोमी तपाईँको चाहिँ कुनै पनि थ्योरीहरू के हो त भन्दा एउटा एजम्सनमा आधारित हुन्छन् है, त्यो एजम्सनभित्र रहेमा मात्र भन्ने अर्थ लाग्छ। त्यसै गरेर सामान्य अवस्थामा मोमेन्टम हजुरहरूले के हो त भन्दा चार प्रकारको अब्जर्भेसन गर्न पाउनुहुन्छ बजारमा चाहिँ है त। तर एकैचोटि सबै प्रकारको मोमेन्टम हुँदैन है त। मोमेन्टम के हुनसक्छ कि त अहिले स्ट्रङली बुलिस हुनसक्छ, कि स्ट्रङली बेरिस हुनसक्छ, कि विक बुलिस हुनसक्छ, कि विक बेरिस हुनसक्छ। त यो स्लाइडलाई हामी समराइज गरौँ, चाहे आरओसी होस्, चाहे आरएसआई होस्, चाहे स्टोकास्टिक होस्, चाहे म्याकडी होस्, चाहे कपक होस् है त। कुनै पनि मोमेन्टम इन्डिकेटर तपाईँले एनालिसिस गर्दै हुनुहुन्छ भने यदि त्यो आफ्नो सेन्टर लाइनभन्दा माथि छ, पोजिटिभ छ र अपवार्ड छ भने त्यो स्ट्रङ छ र बुलिस छ भनेर बुझ्न पर्यो हजुरहरूले। यसको अर्थ के हुन्छ त भन्दा बजारको अहिलेको जुन चाल छ त्यो थप कायम रहन सक्छ भन्ने अर्थ दिन्छ है त। बजारको जुन अहिलेको बढ्दो चाल छ त्यो बढ्दो चाल के हुन सक्छ, थप कायम रहन सक्छ भन्ने अर्थ दिन्छ। त्यसै गरेर मोमेन्टम इन्डिकेटर पोजिटिभ त छ तर डाउनवार्ड स्लोपमा छ भने मूल्य बढी नै रहेको हुन सक्छ होइन। प्राइसको हामीले चाहिँ त्यतिखेर स्ट्रक्चर हेर्न पर्यो, तर मोमेन्टम तपाईँको चाहिँ तल झर्दैछ भने त्यसले दुईवटा केस बताउँछ, कि त अहिलेको बजार करेक्टिभ फेजमा चलिरहेको छ वा तपाईँको चाहिँ रिभर्सलतिर जान सक्छ र यतिखेर चनाखो हुनुपर्ने स्थिति रहन्छ है त। जब मोमेन्टम तपाईँको विक हुन सुरु गर्छ हामी चनाखो रहन पर्यो, के का निम्ति त भन्दा आइदर यो पुल ब्याक हुनसक्छ, करेक्टिभ पुल ब्याक हुनसक्छ वा तपाईँको रिभर्सलको अर्ली सिग्नल हुनसक्छ। त्यसै गरेर जब बजार मोमेन्टम इन्डिकेटर नेगेटिभ जोनमा हुन्छ र डाउनवार्ड स्लोपिङ हुन्छ, यसको अर्थ अहिलेको बजारको जुन घट्दो चाल छ त्यो के हो त तपाईँको चाहिँ कायम रहन्छ भन्ने अर्थ लाग्छ है त। र केही गरेर मूल्य घटी नै रहेको छ तर मोमेन्टम इन्डिकेटरहरू बढ्न सुरु भयो भने त्यसले कि त तपाईँको चाहिँ अहिलेको जुन बेरिस मुभ छ त्यो करेक्सनमा चलिरहेको छ भन्ने अर्थ दिन्छ भने वा तपाईँको चाहिँ बुलिस रिभर्सलको अर्ली सिग्नल हुन सक्छ है त। जब प्राइस र मोमेन्टममा डाइभर्जेन्स क्रिएट हुन्छ, हजुरहरूले बुझ्न पर्ने कुरा के हो त भन्दा कि त्यहाँनिर चाहिँ करेक्टिभ र्याली चल्दैछ वा तपाईँको चाहिँ करेक्टिभ पुलब्याक चल्दैछ वा रिभर्सलको अर्ली सिग्नलको लागि ग्राउन्ड बनाउँदैछ भन्ने कुरा हामी अलर्ट रहन पर्यो। मूल्य बढ्दैछ, मोमेन्टम बढ्दैछ, ओके। मूल्य घट्दैछ, मोमेन्टम घट्दैछ, ओके, होइन। दुइटै केसमा निरन्तरताको कुरा भयो। जब मूल्य बढ्दैछ मोमेन्टम घट्दैछ वा मूल्य घट्दैछ मोमेन्टम बढ्दैछ भने त्यतिखेर अब यी सालहरूमा कि त केही समयको निम्ति विश्राम लिँदैछ बजारले वा रिभर्सलको लागि ग्राउन्ड तयार गर्दैछ भन्ने अर्थमा हामी अलिक चनाखो रहन पर्ने हुन्छ है त। र यही जुन जिरो लाइन कन्सेप्ट चाहिँ आरओसीको लागि पनि त्यही रुल लागू भयो जुन अहिले हामीले चर्चा गर्यौँ। विशेष गरेर तपाईँको चाहिँ जिरो लाइन भनेको एउटा न्युट्रल लाइन भयो, यसको लागि रेफरेन्स पोइन्ट भयो। तपाईँ हामीले हेर्दै गर्दा अहिले आरओसीको स्ट्रक्चर के छ, भर्खरै यसले जिरो लाइन क्रस गरेर माथितिर आउँदैछ कि होइन, यो माथितिर आएर एक्सट्रिममा पुगेको छ कि वा अब माथि आइसकेर पनि तल खस्दैछ, वा भर्खरै यो नेगेटिभ जोनमा प्रवेश गरेको छ वा तपाईँको एक्सट्रिम लेभलतिर पुगेको छ वा माथितिर बढ्दैछ। त हामीले हेर्दै गर्दा एकैचोटि सबै खाले अवसर त हुँदैन, कि त हामी यो फेजमा आउन सक्छौँ कुनै कम्पनीको, कुनै कम्पनीको यो फेजमा आउन सक्छौँ, कुनै कम्पनीको यो फेजमा आउन सक्छौँ, कुनै कम्पनीको यो फेजमा आउन सक्छौँ, कुनै कम्पनीको यो फेजमा आउन सक्छौँ। त यसलाई सरलीकृत गरौँ है त। मूल्य बढिरहेको छ, मोमेन्टम बढिरहेको छ, बुलिस साल कन्टिन्यू अगाडि जान सक्छ। त ट्रेडिङमा कसरी रिलेट गर्ने ध्यान दिनु है त हजुरहरूले, म सूत्र भन्दैछु। मूल्य बढिरहेको छ, मोमेन्टम इन्डिकेटर पनि बढिरहेको छ, अहिलेको साल बढी थप माथि जान सक्छ। यस्तो केसमा हजुरहरूले छिटो प्रफिट बुक गर्न भएन, तलबाट ट्रेल गर्दै जाने, जुन ओपन टार्गेट ओपनै छोडिदिने स्थिति रह्यो है त। मोमेन्टम र प्राइसको कुरा मिलिरहेको छ भने टार्गेट अझै माथि सार्न सकियो, बाइङ पोजिसनलाई चाहिँ कन्टिन्यू होल्ड गर्न सकियो। तर मूल्य बढिरहेको छ, मोमेन्टम घटिरहेको छ भने अब चनाखो हुनु पर्यो, हामीले चाहिँ हाम्रो स्टप लसहरूलाई अब नजिक नजिक टाइटन गर्न पर्यो। त्यो केसमा चाहिँ तपाईँको ट्रेलिङ स्टप चाहिँ टाइट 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 गर्दै लैजान पर्यो र इभन हाम्रो चाहिँ प्रि डिटरमाइन्ड टार्गेट मिट भएको छ भने यस्तो केसेसमा इभन प्रफिट बुक गर्न पनि सकियो है त। मोमेन्टम र प्राइस दुइटै बढिरहेको छ, हजुरहरूले चाहिँ प्रफिट बुक गर्न नअतारिकन बजारबाट थप मुनाफाको लागि लक्ष्य राख्न सक्नुहुन्छ। तर मूल्य बढिरहेको छ र मोमेन्टम घटिरहेको छ भने यतिखेर चलाकीपूर्ण तरिकाले तपाईँको चाहिँ स्टप लसले टाइट टाइट गर्दै लैजाने र अर्को भनेको आफ्नो जुन प्रि डिटरमाइन्ड टार्गेट हिट भएको छ भने प्रफिट बुक गर्ने रणनीति अपनाइन्छ। घट्दो क्रममा किन नआत्तिने, अझै वेट गर्ने। जब घट्दो मूल्य र मोमेन्टमको बिच डाइभर्जेन्स हुन्छ अब किन्नको लागि तयार बस्ने, वा त्यसै गरेर तपाईँको जब बढ्दो मूल्य र मोमेन्टममा विचलन उत्पन्न हुन्छ त्यस्तो केसमा तपाईँको के हो त भन्दा टाइट स्टप लसहरू राख्ने, अब चनाखो भएर बस्ने, अलिकति रिभर्सल सिग्नल आउने बित्तिकै बजारबाट बाहिर रहने रणनीति अख्तियार गर्न पर्ने हुन्छ। त थप पछि चर्चा गरौँला है त जिरो लाइनकै सन्दर्भमा अलिकति हामी अगाडि हो। र अब विशेषतः तपाईँको चाहिँ अब पिरियड कसरी डिटरमाइन गर्ने त होइन, बजारमा त विभिन्न खाले तपाईँको ट्रेडरहरू हुन्छ, कोही चाहिँ अल्ट्रा फास्ट हुन्छ, अझ हाम्रोमा अहिले आएको छैन है त। पछि तपाईँको जस्तो इन्ट्राडेहरू आयो भने इभन इन्टरनेसनल मार्केटमा पनि तपाईँको चाहिँ स्काल्प गर्नेहरू हुन्छ होइन, डे ट्रेड गर्नेहरू हुन्छ, स्विङ ट्रेडरहरू हुन्छ, ट्रेन्ड ट्रेडरहरू हुन्छ, मोमेन्टम ट्रेडरहरू हुन्छ, अब लेभल ट्रेडर, विभिन्न खाले ट्रेडिङ हुन्छ है त। त्यो विषय हामी कुनै दिन चर्चा गरौँला। यस सरल भाषामा के बुझौँ त भन्दा तपाईँ हाम्रो विश्वास हिसाबमा एउटा छोटो अवधिका ट्रेडरहरू पछिल्लो समयमा हाम्रो नेपालमा चलेको पनि 72 घन्टे भन्ने एउटा टर्म चलेको छ है त, त्यसलाई लिन सक्छौँ हामी। छिटो बजारमा रिएक्सन लिने, छिटो छिटो ट्रेड गर्नेहरूको क्याटेगोरी यसमा पर्यो मानिलियो। अर्को भनेको ट्याक्क स्विङहरूमा प्ले गर्ने मार्केटको चाहिँ स्विङ ट्रेड गर्नेहरू, र अर्को भनेको मेजर जुन ट्रेन्ड छ मेजर ट्रेन्डको आधारमा ट्रेड लिने ट्रेडरहरूको निम्ति हो भने विशेष त यदि हजुर डेली चार्टको कुरा गर्दैछौँ भने तपाईँ हामी चाहिँ वा कुनै पनि पिरियडमा है त, अब आवरली चार्ट हेरेर म मेजर ट्रेन्ड मोमेन्टम लिन्छु भने चाहिँ अलिकति सुहाएन है त, यो चाहिँ अलिकति ध्यान दिनु लाग्छ भने डेली वा त्योभन्दा माथिल्लो चार्टहरूमा यदि हजुरहरू चाहिँ फास्ट ट्रेडर हो भने नर्मल्ली यहाँले चाहिँ 5 to 10 period set गर्न सक्नुहुन्छ मोमेन्टम इन्डिकेटरको निम्ति। त्यसै गरेर स्विङ बेस्ड ट्रेडर हो तपाईँको चाहिँ, तर फास्ट ट्रेडिङको एउटा समस्या के हुन्छ भने यसमा नोइज चाहिँ असाध्यै धेरै हुन्छ है त। बजारमा तपाईँको चाहिँ जति पनि नोइजहरू हुन्छ फास्ट ट्रेडिङमा आउँछ, न्युजको इम्प्याक्ट, पोलिसीको इम्प्याक्ट, हल्लाको इम्प्याक्ट, म्यानुपुलेसनको इम्प्याक्टदेखि लिएर सारा इम्प्याक्ट पर्ने ठाउँ भनेको तपाईँको कहाँ हो त यो फास्ट ट्रेडिङमा। इन्ट्राडेमा यति ठुलो सङ्घर्ष देखिन्छ तपाईँको बजारमा, फाइनल्ली फेरि बजार एउटा सेपमा जान्छ। त्यही भएर असाध्यै धेरै नोइज हुन्छ यो मार्केटमा। असाध्यै धेरै नोइजको मतलब के हो त, तपाईँ हामी मोस्ट अफ द टाइम तपाईँ हामी फल्स सिग्नलमा पर्ने सम्भावना हुन्छ है त। ब्रेकआउट भनेर बाई गर्यो, फल्स ब्रेकआउट हुनसक्छ, अनि ब्रेकडाउन भनेर तपाईँको स्टप लस हिट गर्यो, फल्स ब्रेकडाउन हुनसक्छ तपाईँको चाहिँ। यस्तो तपाईँको के हो त भन्दा म्यानुपुलेटिभ प्याटर्नमा फस्ने चान्स धेरै हुन्छ है त। बुल ट्र्याप, बियर ट्र्याप जस्ता तपाईँको चाहिँ जस्तो अब नयाँ अवधारणा अनुसार हजुर सुन्नुहुन्छ बजारमा होइन, लिक्विडिटी स्वाइपका कुराहरूदेखि लिएर यी जति पनि के अरे यी सम्पूर्ण प्याटर्नहरूलाई एउटै नामाकरण गर्दा के भनिन्छ त भन्दा म्यानुपुलेटिभ प्याटर्न भनिन्छ। म्यानुपुलेटिभ प्याटर्नमा पर्ने चान्स सबभन्दा धेरै कसको हुन्छ त तपाईँको चाहिँ फास्ट ट्रेडरको हुन्छ है त। यसको फेरि जोखिम पनि त्यत्तिकै छ। अब अलिकति ब्यालेन्स फर्ममा जाने हो होइन, नोइज पनि अलिकति मत्थर भइसकेको, तर बजारको हरेक चालतिर सहभागी हुने हो भने त्यो केसमा हजुरहरूको निम्ति बेस्ट भनेको 12 to 20 period रहने गर्छ। र अब तपाईँको चाहिँ छोटो छोटो होइन, दुई चारवटा स्विङ, यो तपाईँको दुई चारवटा मुभ होइन, एउटा टेन्टेटिभ डाइरेक्सनल मुभतिर ट्रेड गर्छु, अलिकति रोयल ट्रेडिङ गर्छु भन्ने हो भने त्यसको निम्ति 20 to 50 period better हुनसक्छ है त। अब त्यसो भएकोले हजुरहरूले आफ्नो चाहिँ लगानीको क्षितिज कति हो, यहाँहरूको इन्भेस्टमेन्ट होराइजन, आफ्नो रिस्क तपाईँको चाहिँ के अरे क्यापासिटी के हो, यी सबै कुरालाई ध्यान दिएर आफ्नो लागि बेटर एउटा के हो त तपाईँको चाहिँ पिरियड सेट गर्न सक्नुहुन्छ है त। अब जाउँ तपाईँको चाहिँ आरओसीलाई कहिले पनि हजुरहरूले के हो त भन्दा एउटा कुनै पनि इन्डिकेटरको, जब इन्डिकेटरको कुरा आउँछ नि हजुरहरूले ध्यान दिनुपर्ने कुरा, हामी ट्रेडरले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा तपाईँको चाहिँ यसलाई तपाईँको चाहिँ एउटा जादुई छडीको रूपमा प्रयोग गर्न हुँदैन है त। अब यो भनेको त्यस्तो खतरा चिज हो जसले अब बाई सिग्नल दिँदा बजार बढ्छ बढ्छ, सेल सिग्नल दिँदा बजार घट्छ घट्छ भन्ने टाइपमा हामी जान हुँदैन। जहिले पनि इन्डिकेटरको कुराहरू आउँछ भने इन्डिकेटरको कुरा आउने बित्तिकै मलाई एउटा भनाइ याद आइहाल्छ, हजुरले हमेसा यो बुझ्न सजिलो हुने भएकोले बारम्बार भन्ने गर्छु, हात्ती र हात्तीको पुच्छर है त। यति दुईवटा बुझ्नुहोस् हजुरहरूले। कुनै प्राकृतिक हिसाबमा तपाईँको के हो त भन्दा नेचुरल्ली हात्तीले पुच्छर हलाउने हो, पुच्छरले हात्ती हलाउन सक्दैन। बजार पनि एक्ज्याक्टली त्यस्तै हो। बजारको मूल्य भनेको हात्ती भयो र इन्डिकेटर भनेको पुच्छर भयो है त। आरएसआई 50 भन्दा माथि गयो त्यही भएर बजार बढ्ने होइन। बजार बढ्ने सिम्टम्स हुँदा मूल्यले बढ्ने चाल देखाउँदा बल्ल आरएसआई 50 देखि माथि जाने हो। एमएसिडीमा सेल सिग्नल आयो त्यही भएर बजार घट्ने होइन, बजार घट्न थाल्यो त्यही भएर एमएसिडीमा सेल सिग्नल आउने हो। यो प्राइमेरी कुरा चाहिँ यहाँले कहिले पनि भुल्न भएन है त। जब इन्डिकेटरको कुरा आउँछ त हामी विशेष गरी रिटेल ट्रेडरहरू सुरु सुरुमा जब ट्रेडिङ वर्ल्डमा आउँछौँ र इन्डिकेटरहरूको विषयमा अलिकति तपाईँ हामी चाहिँ जब ज्ञान लिन सुरु गर्छौँ, अध्ययन स्वअध्ययन वा तपाईँको चाहिँ होइन कुनै पनि तपाईँको ट्रेनिङ इन्स्टिट्युट वा ट्रेनरहरूबाट क्लासहरू लिन्छौँ, एउटा दुइटा इन्डिकेटर सिक्दा यस्तो लाग्छ कि अब त मैले दुनियाँ नै खान्छु जस्तो लाग्छ सुरु सुरुमा है त। त्यसो भएकोले कहिले पनि सिङ्गल इन्डिकेटरमाथि फुल्ली निर्भर हुनु हुँदैन। बरु इन्डिकेटरलाई प्रयोग नगर्दा फरक पर्दैन, तर इन्डिकेटर प्रयोग गर्ने हो भने जहिले पनि हामीले चाहिँ मूल्यसँग त्यसलाई जोड्न अनिवार्य हुन्छ है त। यो बेसिक रुल चाहिँ हामीले भुल्न भएन। त्यही भएर आरओसी आफैमा के हो त, आरओसी आफै मोमेन्टम इन्डिकेटर हो, लिडिङ इन्डिकेटर हो, तर त्यसका बावजुद पनि यसैमाथि पुरा निर्भर रहेर यसले जिरोदेखि माथि जाने बित्तिकै बाई गर्ने, जिरोदेखि तल जाने बित्तिकै सेल गर्ने, यो खाले गल्ती हामीले गर्न हुँदैन है त। जहिले पनि ट्रेडिङको कुरा आउँछ भने सबभन्दा पहिलो आउँछ तपाईँको प्राइस चाहिँ प्राइमेरीली तपाईँ हामीले लिनुपर्ने हुन्छ मूल्य। मूल्यको सन्दर्भ तपाईँहरूले हेर्न पर्यो होइन। तपाईँ हामीले हेर्दै गरेको कम्पनीको ट्रेन्ड कुन चलिरहेको छ अहिले, कतै त्यसको तपाईँको ट्रेन्ड डाउनवर्ड ट्रेन्ड छ तर आरओसीले बाई सिग्नल दियो भनेर बाई लिँदा हाम्रो लागि के हुनसक्छ, जोखिमपूर्ण निर्णय हुनसक्छ। वा तपाईँको चाहिँ त्यसको मेजर ट्रेन्ड साइडवेज चलिरहेको छ, होइन, आरओसीले बाई सिग्नल दियो भन्यो, त्यसले भने जस्तो टार्गेट हिट नगर्न सक्छ। आरओसीले सेल सिग्नल दियो भनेर बाहिर निस्क्यो तर भने जस्तो तल नखस्न सक्छ। त्यसो भएकोले चाहिँ ट्रेन्ड हेर्न पर्यो हामीले चाहिँ, सँगसँगै पोटेन्सियल सपोर्ट रेजिस्टेन्स लेभलहरू हेर्न पर्यो र सँगसँगै कुनै तपाईँको एभाइलेबल प्याटर्न छ कि छैन हेर्न पर्यो। त्यो प्याटर्न प्राइस आफ्नै पनि हुनसक्छ, क्यान्डल स्टिकको फर्ममा हुनसक्छ वा तपाईँको पोइन्ट एन्ड फिगरको फर्ममा हुनसक्छ वा फ्र्याक्टल फर्ममा हुनसक्छ है त। त पहिला हजुरहरूले हेर्न पर्छ, तपाईँ हामी एज अ ट्रेडर हेर्न पर्ने कुरा के हो त भन्दा तपाईँको चाहिँ प्राइसलाई हात्ती मान्न पर्यो। यहाँनिर हामीले त्यसले कुनै न कुनै त्यसको ट्रेन्ड के चलिरहेको छ, ट्रेन्ड अनुसार तपाईँको सपोर्ट रेजिस्टेन्स लेभल के छ र अहिले फिलहाल कुनै प्याटर्न बनेको छ या छैन, यो कुरा हामीले हेर्न पर्यो। अब यो कुरा भइसकेपछि बल्ल आरओसीलाई के हो त भन्दा थप कन्फर्मेसनको रूपमा प्रयोग गर्न सकिन्छ है त, होइन। अब बिस्तारै तपाईँको त जस्तो हाम्रो चाहिँ मेजर ट्रेन्ड बुलिस छ, प्राइस अहिले करेक्टिभ मुभमा आएर एउटा कुनै सपोर्ट लेभलमा टेस्ट गर्दैछ, ट्रेन्ड लाइन सपोर्ट टेस्ट गर्दैछ वा मुभिङ एभरेज टेस्ट गर्दैछ वा तपाईँको प्रिभियस कुनै स्विङ टेस्ट गरिरहेछ बजारले, त्यहाँनिर आएर तपाईँको एउटा ह्यामर क्यान्डल फर्म गर्यो सपोज, भनेपछि हाम्रो लागि त्यो प्राइस कन्टेक्स्ट म्याच भयो। अब त्यति नै खेर मोमेन्टम इन्डिकेटर पनि तपाईँको चाहिँ जिरो लाइन क्रस गर्दैछ, अपार्ट स्लोपमा छ वा डाइभर्जेन्स छ भने त्यसले के गर्यो त बल्ल मोमेन्टम कन्फर्मेसन। पहिला हामीले चाहिँ प्राइस कन्फर्म गर्न पर्यो, त्योभन्दा पछि बल्ल तपाईँको के हो त भन्दा आरओसी त्यसलाई जोड्न सक्यौँ भने अब सँगसँगै तपाईँको चाहिँ विशेष गरेर होइन भोल्युम चाहिँ एक्सपान्सन छ वा तपाईँको के हो त भन्दा अझै कन्फर्मेसनको निम्ति हामी चाहिँ ब्रेकआउट भने ब्रेकआउट चाहिँ भ्यालिड कन्फर्मेसन कुर्न सक्छौँ, एटलिस्ट पनि क्यान्डल क्लोज बेस कुर्न सक्नु पर्ने हुन्छ तपाईँ हामीले है त। इन्ट्रा धेरै जसो तपाईँ हामी के गर्छौँ भन्दाखेरि इन्ट्राडेमा नै आत्तिएर तपाईँको चाहिँ के हो त भन्दा मूल्य बढ्दै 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 गएर टुप्पोमा पुग्दा चाहिँ फर्मले गर्दा किनिदिई पठाइहाल्ने, फेरि तपाईँको चाहिँ इन्ट्राडेमा घट्दा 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 म्यानुपुलेटिभ फर्ममा बजार तल खसिरहेको छ, बटममा फेदमा गएर बेचिदिइहाल्ने हामी हतारो गर्छौँ। कहिले पनि क्लोजिङ बेसिसमा जानुपर्ने हुन्छ। र यहाँलाई जब क्लोजिङ प्राइसको कुरा आउँछ भने एउटा हजुरले के याद गर्नुहोस् भने टेक्निकल एनालिसिसको फादर भनेर चार्ल्स डाउलाई बुझिन्छ। चार्ल्स डाउको डाउ थ्योरीमा सबभन्दा धेरै फोकस गरेको प्राइस भनेको चाहिँ क्लोजिङ प्राइस छ है त। The most important price of the period भनेर उहाँले चाहिँ त्यसलाई डेफाइनाइट फर्ममा चाहिँ उल्लेख गर्नु भएको छ कि कुनै पनि पिरियडमा तपाईँ हामीले चार्ट हेर्दैछौँ भने कमसेकम त्यो प्राइसको चाहिँ क्लोजिङ कुर्न पर्छ। किनभने ध्यान दिनु होला हजुरहरूले, त्यो पिरियडमा तपाईँको चाहिँ बुलिस क्यान्डल बन्ने कि बेरिस क्यान्डल बन्ने है त, बुलिस रिभर्सल क्यान्डल बन्ने कि बेरिस रिभर्सल क्यान्डल बन्ने वा इन्डिसेन्ट क्यान्डल बन्ने भन्ने कुरा न त ओपनले तय गर्न सक्छ, न हाईले तय गर्न सक्छ, न लोले तय गर्न सक्छ। त जुन अब्जर्भेसन पिरियड हुन्छ त्यो पिरियडमा कुन क्यान्डल बन्छ भन्ने कुरा जहिले पनि क्लोजिङ प्राइसले डिटरमाइन गर्छ। त्यसो भएकोले चाहिँ जबसम्म क्लोजिङ प्राइस आउँदैन तबसम्म के हो त भन्दा त्यसलाई हतारोमा निर्णय गर्नु के हुन्छ तपाईँको चाहिँ लतारो हुनसक्छ है त। त्यसो भएकोले at least volume expansion, breakout वा क्यान्डल क्लोज कुर्न पर्ने हुन्छ एटलिस्ट कुनै न कुनै एउटा चिजबाट है त। हजुर क्लियर ब्रेकआउट देख्नु भएको छ, ओके, भोल्युम एक्सपान्सन छ, ओके, तिनवटै चिज एकैचोटि हुनुपर्छ भन्ने होइन है त। वा एटलिस्ट पनि क्यान्डलले क्लोजिङ बेसिसमा के हो त कन्फर्मेसन गर्यो भने बल्ल त्यसलाई के गर्न सक्छ हामी चाहिँ कन्फर्मेसनको रूपमा लिन सक्छौँ। र सँगसँगै बल्ल आउँछ तपाईँको चाहिँ रिस्क प्लानको कुराहरू आउँछ होइन, सबै कुरा ठिक छ, प्राइसको कुरा मिलेको छ, आरओसीले सिग्नल मिलेको छ, कन्फर्मेसन मिल्यो, तर हुनसक्छ त्यहाँनिर तपाईँको के हो त भन्दा reward to risk ratio abnormal स्थिति बन्यो, ओभरअल ट्रेन्ड तपाईँको चाहिँ साइडवेज छ है त। साइडवेजमा 1:1 को भनेको नर्मल एउटा के भन्छ टार्गेट सामान्यतया लिने गरिन्छ, अझ तपाईँको 1:1 भन्दा पनि बेसी होइन कुनै मार्केट रेन्ज बाउन्डमा चलिरहेको छ भने अप्पर रेन्जमा सेलरहरू हाबी हुने सम्भावना हुन्छ, लो रेन्जमा बायरहरू के भन्छ तपाईँको चाहिँ हाबी हुने सम्भावना हुन्छ। र त्यो केसमा टार्गेट चाहिँ सामान्य छ तर स्टप लस चाहिँ निकै ठुलो लिनुपर्ने स्थिति भयो, एबनर्मल क्यान्डल फर्म गरेको छ भने सबै कुरा कन्फर्म हुँदा हुँदै पनि त्यस्तो ट्रेड छोड्न पर्ने हुनसक्छ। र त्यसो भएकोले हजुरले चाहिँ पोजिसन साइजको कुराहरू, स्टप लसको कुरा र एक्जिट स्ट्राटेजीको कुराहरू है त, रिस्क प्लानमा मिनिमम ध्यान दिन पर्ने कुराहरू तय गरेपछि बल्ल के हो त तपाईँको चाहिँ एउटा ट्रेडिङ फ्रेमवर्क यहाँहरूको लागि रेडी हुन्छ है त। तर त्यही भएर सिम्पल एउटा सामान्य गोल्डन रुल के हो त भन्दा जहिले पनि प्राइस एक्सनलाई फर्स्ट राख्न पर्ने हुन्छ यहाँहरूले, र आरओसीलाई वा कुनै पनि मोमेन्टम इन्डिकेटर र इन्डिकेटर बेसको कुनै पनि सिग्नललाई सेकेन्डको राख्न पर्ने हुन्छ है त। तपाईँले कुनै पनि ट्रेडिङ स्ट्राटेजी फेला पार्नुभयो भने अब आजबाट के हो त म बजारलाई नै लिड गर्छु भनेर त्यो सुरु सुरुमा आउँछ, हेर्नुहोस् है त, एउटा एक प्रकारको तपाईँको चाहिँ त्यो के अरे बायस आउँछ ट्रेडरहरूमा, सबै गुज्रन्छ यो फेजबाट, तर त्यो गल्ती तपाईँ हामीले गर्न भएन है त। हमेसा मूल्य प्राइमेरी राख्न पर्यो हामीले, अनि इन्डिकेटर वा स्ट्राटेजीहरू भनेको सेकेन्डरी अप्सनमा राख्न पर्ने हुन्छ। र आरओसी पनि त्योबाट अछुतो छैन, आरओसी आफैमा मोमेन्टम इन्डिकेटर हो, लिडिङ इन्डिकेटर हो, त्यसका बावजुद पनि प्राइमेरीली हाम्रो फोकस चाहिँ प्राइसमा हुनुपर्ने हुन्छ।
विशेष गरेर बुलिस सेटअप ध्यान दिनु होला है त, दुई प्रकारको सेटअप हजुरले ध्यान दिनु होला आरओसीमा चाहिँ। एउटा तपाईँको चाहिँ zero line cross, zero line bullish cross setup भन्छ, एउटा पुल ब्याक कन्टिन्युसन भन्छ है त। यसलाई राम्रोसँग बुझ्ने प्रयास गर्नु होला, सरल छ, केही पनि छैन। मानिलिनुहोस् कन्डिसन, प्राइस कि त सपोर्ट एरियामा हुनसक्छ कि ब्रेकआउट जोनमा हुनसक्छ है त। अहिलेको प्राइस के के हुनसक्छ, घट्दो क्रममा छ भने सपोर्ट एरियाको नियर बाई छ र बढ्दो क्रममा छ भने कुनै रेजिस्टेन्सलाई अप्रोच गरेर राखेको छ प्राइसले चाहिँ। त्यति नै खेर तपाईँको के हो त भन्दा आरओसी तपाईँको चाहिँ यदि नेगेटिभबाट जिरो लाइन माथि क्रस गर्छ वा आरओसी चाहिँ अपार्ट स्लोपिङ हुन्छ भने यो के भयो त है त, जिरो लाइन क्रसको सेटअप कतिखेर बन्यो त भन्दा ध्यान दिनु होला, आरओसी चाहिँ नेगेटिभबाट पोजिटिभ एरियामा प्रवेश गर्यो अपार्ट स्लोप सहित, प्राइस चाहिँ त्यति नै खेर कि त सपोर्टमा छ कि त तपाईँको चाहिँ रेजिस्टेन्स एरिया अप्रोच गर्दैछ भने हाम्रो लागि के भयो तपाईँको चाहिँ त्यो एउटा bullish line, sorry zero line cross bullish भयो है त, zero line bullish cross setup भयो। तर मिनिमम पनि भ्यालिडेसन के कुर्नु पर्यो त भन्दा कि त तपाईँको चाहिँ त्यो केसमा बुलिस क्यान्डल सहित बजार क्लोज हुन पर्यो वा एटलिस्ट पनि नर्मल क्यान्डल इन्डिसन क्यान्डल बनायो, सामान्य तपाईँको रेन्ज क्यान्डल फर्म गर्यो, तर एटलिस्ट भोल्युम एक्सपान्सन हुन पर्यो। दुईटा मध्ये एउटा सिग्नल जतिको प्राइस इम्पोर्टेन्ट छ त्यति नै इम्पोर्टेन्ट भोल्युमलाई पनि दिने गरिन्छ है प्राविधिक विश्लेषणमा, ध्यान दिनु होला हजुरहरूले। त्यही भएर कुनै बेला तपाईँको के हुनसक्छ, नर्मल क्यान्डल बनेर भोल्युम एक्सपान्सन छ, त्यो पनि एउटा प्राइमेरी सिग्नलको रूपमा लिने गरिन्छ, वा क्यान्डल आफैले नै तपाईँको के त बुलिस क्लोज दिन्छ भने त्यो पनि के भयो त हाम्रो लागि चाहिँ बुलिस क्रसको एउटा सेटअप भयो। त दुईटा केस, बजार घटिरहेको थियो, सपोर्ट एरिया अप्रोच गरिरहेको थियो, त्यति नै खेर आरओसीले जिरो लाइन क्रस गर्यो अपार्ट स्लोप सहित, र त्यहाँ हजुरहरूले चाहिँ त्यो केसमा आइदर भोल्युम एक्सपेन्सन फेला पार्नुभयो वा बुलिस क्यान्डल भएर मार्केट क्लोज भयो भने त्यो हाम्रो लागि बाई सेटअप बन्यो। अब अर्को भनेको तपाईँको पुल ब्याक कन्टिन्युसन है त। मोमेन्टम इन्डिकेटर अलरेडी तपाईँको बुलिस छ, बुलिस भएर विक बुलिस हुँदै के गर्यो त जिरो लाइन टेस्ट गर्न आयो वा जिरोभन्दा तल पनि खस्न सक्छ है त, तर धेरै लामो टिक्दैन यस्तो अवस्थामा चाहिँ। यदि पुल ब्याक कन्टिन्युसन हो भने धेरै लामो चाहिँ मोमेन्टम इन्डिकेटर तल बस्दैन र इमिडिएटली प्राइसले के गर्यो त तपाईँको चाहिँ आइदर ट्रेन्ड लाइन टेस्ट गर्न आयो मार्केट माथिदेखि तल वा कुनै नियर बाई मुभिङ एभरेज टेस्ट गर्न आयो, विशेष गरेर 20 पिरियड एमए, 50 पिरियड एमए र 200 पिरियड एमए जस्ता की लेभल मोमेन्टम सरी एमएहरू टेस्ट गर्न आयो। त प्राइसले मुभिङ एभरेज वा ट्रेन्ड लाइनमा आएर एउटा बुलिस तपाईँको क्यान्डल फर्म गर्छ र त्यति नै खेर तपाईँको के हो त भन्दा फेरि तपाईँको चाहिँ जिरो लाइन टेस्ट गरेर जिरो लाइनबाटै माथि फर्क्यो वा अलिकति तल गएर माथि फर्क्यो भने यसलाई पुल ब्याक कन्टिन्युसन सेटअप भन्छ है त। त्यो दुईटा चाहिँ असाध्यै धेरै ट्रेड गर्ने सेटअपहरू हो, विशेष गरेर आरओसी इन्डिकेटरको चाहिँ रेट अफ चेन्ज इन्डिकेटरको एउटा आरओसी नेगेटिभ जोनमा छ, लामो समयदेखि तल बसेको छ, पहिलोचोटि पोजिटिभ एरियामा जाँदैछ, एक्सक्युज मी। यसरी पहिलोचोटि पोजिटिभ एरियामा जाने क्रममा मूल्य कि त अलरेडी सपोर्ट जोनमा छ कि अलरेडी यसले रेजिस्टेन्स अप्रोच गरिरहेको छ, दुइटै केस हुनसक्छ। त सपोर्ट एरियामा तपाईँको चाहिँ बुलिस क्यान्डल फर्म गर्छ वा resistance area breakout bullish candle सहित गर्छ भने यो हाम्रो लागि बुलिस क्रस सेटअप भयो। त्यसै गरेर आरओसी अलरेडी बुलिस जोनमा छ तर अहिले चाहिँ करेक्टिभ मुभमा आएर प्राइस तपाईँको चाहिँ माथि माथि नै छ सपोज, तर आरओसी बिस्तारै करेक्टिभ मुभमा आयो र फेरि आरओसी तल घट्दै गर्दा प्राइस पनि केही समय करेक्सनमा आयो र करेक्सनमा आउने क्रममा यसले ट्रेन्ड लाइनलाई टेस्ट गर्यो वा तपाईँको चाहिँ नियर बाई कुनै मुभ तपाईँको चाहिँ कुनै पनि सपोर्ट लेभल हुनसक्छ, डाइनामिक सपोर्ट है त। विशेष गरेर यस्तो क्रममा हजुरले ध्यान दिनु पर्ने डाइनामिक सपोर्ट। डाइनामिक सपोर्ट भन्नाले ट्रेन्ड लाइन हुनसक्छ, मुभिङ एभरेज हुनसक्छ, बोलिङ्गर ब्यान्डका ब्यान्डहरू हुनसक्छ, त्यसै गरी तपाईँको चाहिँ प्राइस च्यानलको च्यानल हुनसक्छ वा त्यसै गरी तपाईँको चाहिँ इचिमोको क्लाउडको क्लाउड हुनसक्छ। यी सबैले डाइनामिक सपोर्ट रेजिस्टेन्सको रूपमा काम गर्ने गर्छन्। डाइनामिक सपोर्ट रेजिस्टेन्स भनेको कस्तो सपोर्ट रेजिस्टेन्स हो त भन्दा मूल्य बढ्दै गर्दा तिनीहरू पनि माथि माथि सर्दै गएर सपोर्टको रूपमा भूमिका निर्वाह गर्ने र मूल्य घट्दै गर्दा तिनीहरू पनि तल तल झरेर रेजिस्टेन्सको रूपमा भूमिका निर्वाह गर्ने, स्थिर नरहने, जसरी स्विङ हाई स्विङ लो, त्यसै गरी तपाईँको चाहिँ फिबोनासी लेभलहरू, पिभट लेभलहरू स्थिर रहन्छन्, मूल्य जतासुकै जाओस् तिनीहरू स्थिर हुने गर्छन् भने डाइनामिक सपोर्ट रेजिस्टेन्सहरू भनेको तपाईँको चाहिँ मूल्य बढ्दै गर्दा तिनीहरू माथि माथि सर्दै जाने प्रवृत्तिका हुन्छन् र मूल्य घट्दै गर्दा तिनीहरू पनि तल तल झर्ने प्रवृत्तिका हुन्छन् है त। हो, अहिलेलाई यति मात्र बुझ्न जरुरी छ, कुनै पनि डाइनामिक सपोर्ट मार्केटले टेस्ट गर्छ, आरओसी पनि तपाईँको चाहिँ मिड लाइन टेस्ट गर्छ वा अलिकति तल गएर माथि फर्कन्छ भने त्यो पुल ब्याक कन्टिन्युसन सेटअप भयो।
र जिरो लाइनबाट नेगेटिभ जोनबाट पोजिटिभ लाइनतिर जान्छ भने त्यो हाम्रो लागि के भयो त तपाईँको चाहिँ जिरो लाइन बुलिस क्रस भयो। यो दुईटा चाहिँ के हो त तपाईँको चाहिँ धेरै ट्रेड गरिने प्याटर्न हो है त आरओसीको चाहिँ। ट्रिगर के हुन्छ भने तपाईँको चाहिँ आरओसी नेगेटिभ जोनबाट पोजिटिभमा जान्छ यहाँनिर चाहिँ, र यसको स्लोप माथितिर जान्छ, अपवार्ड स्लोपिङ हुन्छ। र यो केसमा आरओसी तपाईँको चाहिँ घट्दै आएर तपाईँको चाहिँ जिरो लाइन नजिक पुग्न सक्छ वा इभन तपाईँको चाहिँ नेगेटिभतिर गयो भने पनि धेरै टिक्दैन है त। छोटो अवधिको लागि तल गएर तुरन्त माथि फर्कने प्रवृत्ति देखाउँछ। र मूल्यले त्यति नै खेर के हो त तपाईँको चाहिँ मूल्यले हायर लो फर्म गर्छ वा तपाईँको चाहिँ कुनै पनि डाइनामिक सपोर्ट लेभल टेस्ट गर्छ भने यो चाहिँ पुल ब्याक कन्टिन्युएसन भयो। र यतानिर यहाँ चाहिँ तपाईँ के भयो त भन्दा आरओसी नेगेटिभबाट पोजिटिभ गयो र त्यतिखेर तपाईँको चाहिँ प्राइसले बुलिस क्लो क्यान्डल बनाउँछ वा भोल्युम एक्सपान्सन हुन्छ भने यो त्यही भएर ध्यान दिनु होला हजुरले, कन्टेक्स्ट के हुने, त्यसको ट्रिगर के र भ्यालिडेसन के है त, सबै कुराहरू यहीँनिर छ। र यो स्लाइड हजुरहरूले चाहिँ विशेष गरी ट्रेडसँग रिलेटेड भएकोले नोट गर्न भ्याउनु भएको छैन, यसो स्क्रिनसट पनि लिन सक्नुहुन्छ है त। ल मैले एक मिनट यहाँलाई स्क्रिनसट टाइम दिएर एक मिनटमा आइहाल्छु है त। ल यहाँले पक्कै पनि स्क्रिनसट लिनु होला भन्ने आशा छ। ल हामी अलिकति अगाडि बढौँ है त। र अब यस विपरीत बेरिस सेटअप है त। बेरिस सेटअप विशेष गरेर लागि चाहिँ एक्जिटको लागि प्रयोग हुन सक्छ र एक्जिट जहिले पनि ध्यान दिनु होला हजुरहरूले, एक्जिटको लागि बाई सेल सिग्नलहरूको आधारमा एक्जिट लिने गरिँदैन, एक्जिटको लागि एक्जिट स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ। जस्तो हजुरहरूलाई सबैलाई धेरैलाई थाहा भएको होला, एक्जिटको निम्ति या त तपाईँ हाम्रो चाहिँ टार्गेटबाट एक्जिट लिइन्छ होइन, तपाईँको चाहिँ प्रफिट टार्गेट हिट भयो त्यो केसमा के हुनसक्छ, एक्जिट हुनसक्छ। दोस्रो केस भनेको ट्रेलिङ स्टप लसबाट, सरी है त म यसलाई सिरियलबद्ध तरिकाले लेख्छु। एउटा भनेको स्टप लसबाट, एउटा भनेको ट्रेलिङ स्टपबाट र एउटा भनेको टार्गेटबाट। ट्रेड लिँदाको बखत है त तपाईँ हामीले के गर्छौँ त भन्दा तपाईँको चाहिँ पहिलो कुरा त प्रोफेसनल ट्रेडिङमा जुन सेटअप भन्छ त्यो सेटअपको आधारमा, भोलाटिलिटीको आधारमा वा तपाईँको चाहिँ प्राइसको लोको आधारमा वा स्विङको आधारमा एउटा रिस्क लेभल सेट गर्ने गरिन्छ। यदि ट्रेड भने जस्तो भएन, ट्रेड त लियो, लिने बित्तिकै उल्टा चल्यो है त, उल्टा चल्यो भने म मिनिमम यो लेभलदेखि बाहिरन्छु भनेर हामीले पहिला नै प्रि डिटरमाइन गरेको एउटा लेभल हुन्छ, त्यो हिट हुन सक्छ वर्स्ट केसमा है त, त्यहाँ एक्जिट भयो, हाम्रो ट्रेड सिद्धियो। दोस्रो केस भनेको एउटा हामीले टेन्टेटिभ म यो टार्गेट चाहिँ सम्म होल्ड गर्छु है त, यो एउटा तपाईँ के हो त भन्दा कन्डिसन मिट नहुँदासम्म होल्ड गर्छु, अर्थात् प्रफिट ट्रेड क्लोज गर्दिनँ, तर तलबाट म यो स्ट्राटेजीबाट प्रफिट लक गर्दै जान्छु भन्यो। अब हामीले जुन टार्गेट राखेको एरियासम्म मूल्य पुगेको छैन, त्यो रिस्क रिवार्ड टार्गेट पनि हुनसक्छ वा स्विङ हाईको बेसिसको टार्गेट पनि हुनसक्छ वा तपाईँको पर्सेन्टेज टार्गेट हुनसक्छ आदि इत्यादि है त, ट्रेन्ड चेन्जको कुरा हुनसक्छ आदि इत्यादि। टार्गेट मिट नहुँदा नहुँदै प्रफिट चाहिँ अलरेडी प्रफिटमा चलेको छ वा तपाईँको ब्रेक इभनमा आएको छ, टार्गेट मिट भएको छैन, तर मार्केट कुनै कारणवश है त अल अफ सडन के भयो, मार्केट रिभर्स भयो र बिच बाटोमा नै हाम्रो के हुनसक्छ, ट्रेड सिद्धिन सक्छ। त्यो केसमा हामी ट्रेलिङ स्टपबाट आउट भयौँ। र अर्को केस भनेको तपाईँ हाम्रो जुन प्रि डिटरमाइन्ड टार्गेट हिट भयो वा हाम्रो स्ट्राटेजी अनुसारको चाहिँ एक्जिट सिग्नल आयो भने यसरी टार्गेटबाट बाहिर निस्कन सक्छौँ। त त्यसो भएकोले जहिले पनि बाहिर सेल भन्ने बित्तिकै हजुरले बुझ्नुपर्ने कुरा के हो भने ट्रेडिङमा है त, बाहिर सेल भनेको पहिला बाई गर्ने अनि त्यसलाई सेल गर्ने भन्ने अर्थ लाग्दैन यो सेलको चाहिँ। ठिक छ, बाई भनेको त पहिला बाई गर्ने हो, सिद्धो, तर सेल भनेको यही बाईलाई सेल भन्ने हुँदैन है त। जहिले पनि बाई ट्रेड र सेल ट्रेड हुने गर्छ। अब हाम्रोमा इन्ट्राडेको र सर्ट सेलको कुरा आउँदैछ, अलिकति चर्चा गरौँ। बाई भन्ने बित्तिकै यसलाई लङ ट्रेड भन्छ। यहाँनिर हजुरको इन्ट्री केबाट भयो त बाईबाट भयो, यसको एक्जिट केबाट हुन्छ पछि सेलबाट एक्जिट हुन्छ। त्यसै गरी सेल भनेको पनि इन्ट्री ट्रेड हो है त। यदि घट्दो मार्केट क्लियर हामीलाई थाहा भयो भने पहिला हामी के गर्छौँ त सेलमा गर्छौँ। यो भनेको सर्ट ट्रेड भयो, मैले ट्रेड लेख्न पनि ट्रेडर लेखेको छु है त। र यो आफैमा के हो त तपाईँको इन्ट्री हो है त। सपोज मैले के लाग्यो त भन्दा मैले कुनै प्याटर्न हेरेर मूल्यबाट तल घट्छ भनेर पहिला यहाँनिर सेल गरिदिएँ। अब साँच्चै मैले भने जस्तो मूल्य तल घट्यो र यहाँ तल आइसकेपछि मैले बाई गरेँ।
अब यो ट्रेड राम्रोसँग ध्यान दिनु होला है त हजुरहरूले। घट्छ भनेर हाई प्राइसमा सेल गरेँ, सेल गर्दा मानिलिउँ 500 रुपियाँ थियो यसको बजार मूल्य। अब 500बाट तपाईँको 50 रुपियाँ घटेर 450मा पुग्दा मैले के गरेँ त बाई गरेँ। अब ध्यान दिनु होला राम्रोसँग, मैले सेल गरेको छु 500मा, अब यहाँ खरिद गर्दैछु मैले 450मा, भनेपछि यो ट्रेडमा मलाई प्रफिट हुन्छ। कसरी भयो त भन्दा मेरो सेलिङ प्राइस 500 छ, बाइङ प्राइस 450 छ, सिम्पल म्याथ छ। खरिद मूल्य बिक्री मूल्यभन्दा धेरै सरी थोरै छ भने प्रफिट हुने हो, र खरिद मूल्य बिक्री मूल्यभन्दा धेरै हुँदा नोक्सान हुने हो। त यदि मूल्य घट्दैछ भन्ने कुरा भयो र यदि सर्ट सेलिङको प्रोभिजन छ भने, जुन अहिले विषयमा छैन है त, फेरि अहिले फिलहाल चाहिँ छैन, तर निकट भविष्यमा आउन सक्छ। त्यही भएर यो बुझिरहन चाहिँ यहाँहरूको लागि इम्पोर्टेन्ट होला। त्यसो भएकोले बाई सेलको जब कुरा आउँछ भने हजुरले मैले सिम्पल बुझाउन खोजेको कुरा के हो त भन्दा पहिला बाई गरेकोलाई पछि सेल गर्ने भनेर सेल नबुझ्नु होला है त। इन्डिकेटरको सवालमा सेल भनेको पनि इन्ट्री ट्रेड नै हो। अब यो क्लोज के हुन्छ त भन्दा पछि बाई गरेर एक्जिट लिने गरिन्छ। सेल ट्रेड चाहिँ पछि बाई गरेर एक्जिट लिने गरिन्छ, बाई ट्रेड चाहिँ पछि सेल गरेर एक्जिट लिने गरिन्छ है त। र दुइटैलाई ट्रेड सिद्ध्याउनु भनेको एक्जिट भयो, बाई भनेको पनि इन्ट्री हो र सेल भनेको पनि इन्ट्री हो। कुनै दिन यसमा लामो छलफल गरौँ है त। अहिले चाहिँ हाम्रो टाइमलाई मध्यनजर गर्दै सर अगाडि जाउँ है त। यस विपरीत बेरिस सेटअप वा एक्जिट सेटअप के हुन सक्छ त भन्दा है त, पहिलो कुरा मूल्य कुनै रेसिडेन्स एरियामा छ वा लोवर हाईमा छ वा ब्रेकडाउन जोनमा छ। ध्यान दिनु होला हजुरहरूले, कुनै प्रतिरोध क्षेत्र नजिक छ मूल्य वा मूल्यले अहिले लोवर हाईमा चलिरहेको छ वा ब्रेकडाउन जोनमा छ मूल्य चाहिँ, तिनटामा कुनै पनि कन्डिसन आउन सक्छ। त्यति नै खेर आरओसी के भयो त तपाईँको चाहिँ पोजिटिभ जोनबाट जिरो लाइनभन्दा तल खस्यो र यो चाहिँ डाउनवर्ड स्लोप भयो भने यसको लागि जिरो लाइन बेरिस क्रस भन्छ है त। यसलाई चाहिँ जिरो लाइन बेरिस क्रस भन्छ। अब यदि हजुरहरूको चाहिँ सर्ट सेल हो भने है त, सपोर्ट लेभल ब्रेकडाउन गर्यो वा तपाईँको बेरिस क्यान्डल क्लोज पछि के गर्ने, इन्ट्री लिने। अब यति बेलासम्म पनि हजुरको लङ पोजिसन होल्ड गरेर बस्नु भएको छ भने है त, अरू ट्रेलिङ स्टप मेथडबाट, स्टप लस मेथडबाट वा तपाईँको चाहिँ टार्गेट मेथडबाट अहिलेसम्म पनि बाहिर निस्कनु भएको थिएन, स्टिल पनि तपाईँको ट्रेड होल्ड छ भने जुन प्रिभियस लङ पोजिसन तपाईँको के हो त भन्दा यहाँनिर हजुरले के गर्न सक्नुहुन्छ, एक्जिट लिन सक्नुहुन्छ, पार्सियल प्रफिट बुक गर्न सक्नुहुन्छ है त। हो, यसरी तपाईँको चाहिँ यसलाई इन्ट्रीको रूपमा सर्ट सेलको निम्ति वा प्रिभियस जुन लङ पोजिसन त्यसलाई एक्जिटको रूपमा पनि प्रयोग गर्न सकिन्छ है त। अब विशेष गरेर तपाईँ हामी जाउँ भ्यालिड ब्रेकआउटको निम्ति। सबभन्दा कन्फ्युजन भनेको तपाईँको चाहिँ ब्रेकआउट हुने गर्छ है त। अहिलेको जुन ब्रेकआउट छ यो भ्यालिड हो कि होइन, जहिले पनि प्रश्न उठ्ने भनेको प्रश्न के हो त भन्दा अब के भन्छ, ब्रेकआउट भइसक्यो, बजार माथि गइसक्यो, पछि भविष्यमा हेर्ने हो भने त भ्यालिड र फल्स चाहिँ पहिला भन्न सकिन्छ, तर रियल टाइममा जतिखेर मार्केटले ब्रेकआउट गर्दै गरेको हुन्छ वा मार्केटले ब्रेकडाउन गर्दै गरेको हुन्छ त्यतिखेर भ्यालिड हो कि होइन भन्ने कुरा हेर्नलाई चाहिँ असाध्यै गाह्रो हुन्छ। त्यसका निम्ति 8वटा फिल्टरहरू प्रयोग गर्ने गरिन्छ। कुनै दिन हामी चाहिँ ब्रेकआउट फिल्टरको एउटा टपिक्स बनाउँला है त, टाइमको हिसाबमा, पर्सेन्टेजको हिसाबमा, तपाईँको भोल्युम एक्सपेन्सनको हिसाबमा, मोमेन्टमको हिसाबमा, मल्टिपल एङ्गलबाट है त त्यो भ्यालिडिटी चेक गर्ने गरिन्छ। अब आज त्यो सबैतिर जाने टाइम छैन, आज जम्मा जम्मी यति बुझौँ कि मानिलिनुहोस् रेजिस्टेन्स एरिया ब्रेकआउट गर्यो एबिसी कम्पनीले, त्यति नै खेर तपाईँको चाहिँ यदि आरओसी पनि राइजिङ छ वा पोजिटिभ आरओसी छ भने त्यसलाई हामी स्ट्रङ कन्फर्मेसन रूपमा लिन सक्छौँ, अर्थात् एउटा भ्यालिड ब्रेकआउटको रूपमा लिन सक्छौँ है त। आज आरओसी एङ्गलबाट मात्र हजुरहरू बुझ्नुहोस्। रेजिस्टेन्स एरिया ब्रेकआउट गर्दैछ मूल्यले, प्राइस कुनै चाहिँ तपाईँको रेजिस्टेन्स एरियामा ठोकिँदैछ, त्यसले ब्रेकआउट गर्ने प्रयास गर्दैछ, फाइनल्ली एउटा क्यान्डल स्ट्रङली माथि गयो र एट the same time ROC पनि राइजिङ छ र पोजिटिभ छ भने यो के हुनसक्छ त, भ्यालिड ब्रेकआउट हुनसक्छ है त। हो भनेर फेरि कहिले पनि ठोकुवा गर्न आउँदैन है त, हुनसक्छ भनेर यसलाई हामी रेफरेन्स लिन सक्छौँ है। अर्थात् किनभने यहाँनिर मोमेन्टमले पनि साथ दिएको अर्थ लाग्छ। तुलनात्मक रूपमा के भयो त तपाईँको चाहिँ भ्यालिड ब्रेकआउटको सङ्केत भयो है यो चाहिँ। यस विपरीत मूल्यले रेजिस्टेन्स ब्रेकआउट त गर्दैछ तर आरओसी अहिले पनि फ्ल्याट छ वा घट्दो क्रममा छ भने यतिखेर तपाईँको त्यो ब्रेकआउट फल्स हुने सम्भावना उच्च रहन्छ है त। त्यस्तो बेला हजुरहरूले चाहिँ आरओसी अब एक दुईवटा अरू भोल्युम एक्सपेन्सन आउँछ आउँदैन, ब्रेकआउट भइसकेपछि 1 2 3 केही पिरियडसम्म बजार माथि बस्छ बस्दैन, थप फिल्टर पर्खन पर्ने हुन्छ है। यदि यो किसिमको अवस्था सिर्जना भयो भने हतारमा ब्रेकआउट ट्रेड लिन भन्दा तपाईँको चाहिँ यदि ब्रेकआउटको बखत आरओसी चाहिँ फ्ल्याट छ, समतल छ वा तपाईँको चाहिँ अझ घट्दो क्रममा छ भने त्यतिखेर हतारमा बाई लिन के हुनसक्छ, जोखिमपूर्ण हुनसक्छ।
त्यो केसमा हजुरहरूलाई चाहिँ अब एटलिस्ट पनि भोल्युम एक्सपान्सनबाट हेर्ने एक दुई दिन, एक दुई अवधि वा एक दुई अवधि मूल्य त्योभन्दा माथि बस्न सक्छ सक्दैन भन्ने कुराहरू हेर्ने है त। यो कुराहरू अरू एडिसनल फिल्टर प्रयोग गर्नुपर्ने हुन्छ, अन्यथा त्यो के हुनसक्छ, फल्स ब्रेकडाउनको वार्निङ हुनसक्छ, ब्रेकआउटको वार्निङ हुनसक्छ। त्यसै गरेर प्राइमेरीली आरओसी चाहिँ मन्थली, विकली के अरे तपाईँको टाइम फ्रेममा मेजर ट्रेन्ड मोमेन्टम देखाउँछ है त। यसले चाहिँ मानिलिनुहोस् विकलीमा नेगेटिभबाट पोजिटिभ गयो वा पोजिटिभमा छ भने अब लोवर टाइम फ्रेममा है त हजुरहरूले जहिले पनि मोमेन्टमको निम्ति, बायसको निम्ति हायर टाइम फ्रेममा के गर्ने, एनालिसिस गर्ने र सकेसम्म इन्ट्री टाइमिङ तपाईँको चाहिँ के अरे सुइटेबल प्राइसमा है त एक्ज्याक्ट टाइमिङ मिलाउने हो भने लोवर टाइम फ्रेममा आएर इन्ट्री लिने, त्यो केस गर्न सकियो भने अझ हामी के हो त तपाईँको चाहिँ अलिकति बेटर इन्ट्री सेटअपहरू बनाउन सक्छौँ। भन्न खोजेको मानिलियो विकलीमा बुलिस मोमेन्टम छ, पोजिटिभ मोमेन्टम छ, मन्थलीमा पनि पोजिटिभ छ, डेलीमा के भयो त म आरओसी घट्दो क्रममा छ है त, पुल ब्याक हुनसक्छ किनभने यो भनेको माइनर ट्रेन्ड त तलमाथि भइबस्छ र डेलीमा आरओसी जिरो लाइनसम्म आयो वा अझ नेगेटिभमा आयो, तर मन्थली र विकलीमा पोजिटिभ छ। अब फेरि डेलीमा नेगेटिभ टु पोजिटिभ गयो भने यतिखेर के हुनसक्छ, बेस्ट टाइमिङ हुनसक्छ है त। तुलनात्मक रूपमा हामीले चाहिँ मन्थलीमा पोजिटिभ छ, विकलीमा पोजिटिभ छ भनेर हतारमा बाई गर्न भन्दा डेलीमा बजारलाई पहिला कमजोर हुन दिने, त्यो विश्रामको बेला वा पजको बेला वा तपाईँ करेक्सनको बेला बजार कमजोर हुँदा आरओसी पनि तल खस्न सक्छ र फेरि तल खसेर आरओसी चाहिँ जब नेगेटिभबाट पोजिटिभ जान्छ, जिरो टेस्ट गरेर माथि फर्कन्छ भने त्यतिखेर लिन सक्यौँ, लोवर टाइम फ्रेममा इन्ट्री गर्न सक्यौँ भने डिस्काउन्टेड प्राइसमा है त, बार्गेनिङ प्राइसमा के गर्न सक्छ तपाईँ हामी चाहिँ बजारमा प्रवेश गर्न सक्छौँ है त। त्यही भएर इन्ट्रीको लागि हजुरले लोवर टाइम फ्रेमलाई टाइमिङ मिलाउने, तपाईँको ट्रेन्ड एनालिसिसको निम्ति, बायस एनालिसिसको निम्ति अलिकति हायर टाइम फ्रेमतिर जान सक्यो भने मल्टी टाइम फ्रेम जुन अलाइनमेन्ट हो त्यसलाई चाहिँ लागू गर्न सकिन्छ है।
कलश स्टक मार्केट ब्रोकर नम्बर 74 द्वारा आयोजित सेयर तालिममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रा विशेषताहरू टिएमएस र डिम्याट खाता अनलाइन मार्फत सजिलै खोल्न सकिने, बिक्री गरेको सेयरको भुक्तानी समयमै पाइने, पोर्टफोलियो म्यानेजमेन्ट सहितको सफ्टवेयर निशुल्क उपलब्ध गराइने, लिमिट कोल्याट्रल अटो थपिने सुविधा उपलब्ध गराइने, समय समयमा सेयर सचेतना सम्बन्धी तालिम प्रदान गरिने, खरिद गरेको सेयरहरू कलशकै डिम्याट भएमा खातामा पठाइने। तपाईको हातको मोबाइलमा पनि कलश स्टक मार्केट उपलब्ध छ। हामी मोबाइल एपसहित तपाईसँग जोडिएका छौँ। यस सफ्टवेयरबाट तपाईले ब्रोकरसँगको हिसाब घरमै बसी बसी थाहा पाउन सक्नुहुनेछ। ब्रोकरमा रहेको पोर्टफोलियो अटो अपडेट हुनेछ। लाइभ टेक्निकल चार्ट हेर्न र सेभ गर्न सक्नुहुनेछ। Broker handling, accumulation and distribution हेर्न सकिनेछ। फन्डामेन्टल एनालाइसिसका लागि सम्पूर्ण डाटा उपलब्ध छ। कलश स्टकमै डिम्याट खाता किन खोल्ने? क्लोज आउटको 20% पेनाल्टीबाट बच्नका लागि, लिमिट कोल्याट्रलमा सहजता हासिल गर्नका लागि, सेयर रोक्का र फुकुवामा सहजता प्राप्त गर्नका लागि, कलशकै डिम्याट भएमा सेयर खातामा प्राप्त गर्नका लागि Kalash stock market broker number 74। Kalash stock market head office, Buddhanagar, Kathmandu, near Butwal power company BPC. Contact us. Branch office, Melanchowk, Butwal, opposite to Siddhartha bank. Contact us. Kalash stock market broker number 74 को फेसबुक र टिकटकमा सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी लिनका लागि कलश स्टक मार्केट ब्रोकर नम्बर 74 को फेसबुक र टिकटकलाई फलो गर्नुहोस्। सेयर बजार सम्बन्धी तपाईसँग कुनै प्रश्न, जिज्ञासा अथवा कलश स्टक मार्केट ब्रोकर नम्बर 74सँग सम्बन्धित कुनै गुनासो भएमा तपाईले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको लगानी हाम्रो साथ। कलश स्टक मार्केट ब्रोकर नम्बर 74।
अब विशेष गरेर मोमेन्टमको कुरा जहाँ आउँछ त्यहाँ त एक्सट्रिम र डाइभर्जेन्सको कुरा चाहिँ जोडेर आउँछ है त, ध्यान दिनु होला हजुरहरूले। र विशेष गरेर बाउन्डेड इन्डिकेटरको लागि त सजिलो छ। बाउन्डेड भन्नाले अप्पर र लोवर लिमिट भएका इन्डिकेटरहरू है, जस्तो आरएसआई, स्टोक्यास्टिकहरूको चाहिँ आरएसआईको पनि 0 देखि 100को बिचमा ओसिलेट हुने गर्छ, स्टोक्यास्टिक 0 टु 100को बिचमा ओसिलेट हुने गर्छ। त्यस्तो केसेसमा तपाईँको चाहिँ एक्सट्रिमहरू पहिचान गर्न सजिलो छ है त। तर आरओसी भनेको अनबाउन्डेड हो, यसको अप्पर र लोवर लिमिट चाहिँ हुँदैन। र यसको लागि त्यही भएर हामीले चाहिँ त्यो सेक्युरिटी जुन कम्पनी वा जुन इन्डेक्समा हजुरले आरओसी लाउँदै गर्दै हुनुहुन्छ त्यसले चाहिँ मूल्य बढ्दा एक्सट्रिम कतिसम्म माथि जाने गर्छ टेन्टेटिभ, र मूल्य घट्दा टेन्टेटिभ कति तलसम्म जाने गर्छ, त्यसको आधारमा त्यसैको औसतको हिसाबमा हामी चाहिँ औसतन एक्सट्रिम लिन सक्छौँ है त। यो विषयलाई डिटेलमा हामी अर्को कुनै के अरे सेसनहरूमा जोडौँला। आज सर र म यहाँलाई लिएर जान्छु है। अब यहाँहरू धेरैले बुझेको कुरा डाइभर्जेन्स त है के अरे टेक्निकल एनालिसिसको बेसिक एउटा टर्म्सभित्र नै पर्ने गर्छ, र पनि हामी सर जाउँ, कतिपय नयाँ सर म्याडमहरू पनि जोडिनु भएको हुनसक्छ। सिम्पल छ, यदि मूल्य चाहिँ अहिलेको हाईभन्दा अझै माथिल्लो हाई बनाउँछ मूल्यले चार्टमा, तर त्यति नै खेर मोमेन्टम इन्डिकेटरले चाहिँ पुरानो हाईभन्दा नयाँ हाई तल बनाउँछ, अर्थात् मोमेन्टम इन्डिकेटरले चाहिँ लोवर हाई बनाउँछ, मूल्यले हायर हाई बनाउँछ आफ्नो अघिल्लो हाईको तुलनामा है त। अहिलेको हाईभन्दा मूल्यको अघिल्लो हाई तल छ, अर्थात् मूल्यले अझ एउटा नयाँ उच्च स्तरको मूल्य बनायो, तर त्यति नै खेर मोमेन्टम इन्डिकेटरले चाहिँ पुरानो हाईभन्दा तल तल हाई बनाउँछ भने यस्तो केसेसलाई भनिन्छ बेरिस डाइभर्जेन्स है त। यो अपट्रेन्डभित्र के हो त भन्दा मोमेन्टम कमजोर भएको अर्ली सिग्नल हुनसक्छ है, अर्थात् बजार थाकेको, किनभने तपाईँको चाहिँ हामी पनि त निरन्तर उकालो चढ्दा पनि थाक्छौँ, इभन ओह्रालो झर्दा पनि थाकिन्छ है, ध्यान दिनु होला हजुरहरू। अझ विशेष गरेर हामी निरन्तर यात्रामा छौँ भने यहाँहरू कतिले त्यो अनुभव गर्न पाउनु भएको छैन। म चाहिँ निरन्तर 3 दिनसम्म हिँडेको मसँग अनुभव छ, त्यो पनि पुरै पहाडी एरिया है त। लामो यात्रामा हुनुहुन्छ भने अझ उकालो चढ्नभन्दा ओह्रालो झर्न झन् गाह्रो हुन्छ है, ध्यान दिनु होला। अब यो कतिपय सन्दर्भमा बजारसँग मिल्ला नमिल्ला, तर पनि कतिपय प्राकृतिक कुराहरू बजारमा पनि लागू हुने गर्छ। त्यसरी चाहे उकालो चढ्दै गर्दा होस् चाहे ओह्रालो झर्दै गर्दा होस्, जसरी हामी थाक्छौँ बजार पनि थाक्ने गर्छ। यस प्रकारको बुलिस बेरिस डाइभर्जेन्स भन्नु भनेको के हो त भन्दा बजारको जुन बढ्दो चाल छ त्यो बढ्दो चालभित्रको मोमेन्टम चाहिँ कमजोर भएको वा तपाईँको के हो त भन्दा जुन अपसाइडको ओभरअल मोमेन्टम चाहिँ थाकेको स्थिति हुनसक्छ है त। यस विपरीत मूल्य घट्दो क्रममा छ, मूल्यले एउटा लो बनायो र अझै नयाँ लो बनाउँछ, पुरानो लो भन्दा तल लो बनाउँछ, तर त्यति नै खेर मोमेन्टम इन्डिकेटरले पुरानो लो फर्म भन्दा माथि नै लो फर्म गर्छ। त मोमेन्टमको लोहरू जोड्दा बढ्दो लाइन बन्छ र मूल्यको लोहरू जोड्दा घट्दो लाइन बन्छ भने यसलाई बुलिस डाइभर्जेन्स भन्ने गरिन्छ। यो केसमा के हो त भन्दा जुन योभन्दा पहिला बजार एक्सट्रिमली तल खसिरहेको थियो, बजारको जुन चाहिँ बेरिस मोमेन्टम थियो त्यो थाकेको वा कमजोर भएको भन्ने अर्थ लाग्छ है त। बेरिस मोमेन्टम कमजोर भएको वा थाकेको भन्ने मिनिङ लाग्छ। त विशेष गरेर तपाईँ हाम्रो लागि चाहिँ ओनै हामी नेप्सेको सवालमा चाहिँ बुलिस डाइभर्जेन्स मिन्स तपाईँको चाहिँ खरिद अवसरको रूपमा लिन पर्यो र बेरिस डाइभर्जेन्स मिन्स हामीले के हो त भन्दा एक्जिटको अवसरको रूपमा लिनु पर्यो अहिलेको लागि है त। पछि सर्ट सेलिङ आयो भने त सर्ट ट्रेड लिउँला। अहिलेलाई फिलहाल कसरी प्रयोग गर्न सकिन्छ त भन्दा बुलिस डाइभर्जेन्स बजारमा देखियो भने खरिद गरिहाल्ने होइन, खरिदको लागि तयारी अवस्थामा बस्न पर्यो। र बेरिस डाइभर्जेन्स देखियो भने अब कन्जर्भेटिभ हुनु पर्यो बजारमा है त। स्टप लसहरू टाइट गर्ने, टार्गेट मिट भएको छ भने त्यो ट्रेड बुक गरिहाल्ने प्रफिट, र कुनै पनि रिभर्सल सिग्नल देख्ने बित्तिकै धेरै लोभ नगरेर बाहिर निस्कने स्थितिमा हामी जान सक्छौँ अहिलेको लागि है त। र हरेक मोमेन्टम इन्डिकेटरमा हजुरले चाहिँ यो डाइभर्जेन्सको केसहरू फेला पार्नुहुन्छ। त्यही भएर डाइभर्जेन्स आफैमा के हो त भन्दा एउटा अल्फा सिग्नलको रूपमा लिने गरिन्छ है बजारमा चाहिँ। विशेष गरेर जुन तपाईँको चाहिँ के अरे ओभरबट ओभरसोल्डको कुराहरू छ, आरओसीमा एक्ज्याक्ट लागु हुँदैन, किनभने यसको एक्सट्रिम लेभल म्यापन गर्न चाहिँ मेजर गर्ने लेभलहरू नभएकोले चाहिँ है त। त्यही भएर जुन नर्मल्ली है त, हुन त तपाईँको मिथकै रूपमा लिने गरिन्छ है। आरएसआई 70 भन्दा माथि जानु भनेको ओभरबाउट हमेसा नहुन सक्छ र आरएसआई 30 भन्दा तल खस्नु भनेको हमेसा ओभरसोल्ड नहुन सक्छ। यदि बजारमा एक्सट्रिम बुलिस ट्रेन्ड चलेको छ भने आरएसआई 70 भन्दा माथि लामो समय बस्न सक्छ। त्यसै गरेर यदि बजारमा एक्सट्रिम बेरिस मोमेन्टम चलेको छ भने आरएसआई 30 भन्दा तल लामो समय बस्न सक्छ है त। मैले आरएसआईको सन्दर्भबाट यहाँलाई बुझाएँ, किनभने ओभरबट र ओभरसोल्ड भन्ने बित्तिकै बुझ्न सजिलो हुन्छ भनेर।
तर आरएसआई जस्तै आरओसीमा एक्ज्याक्टली तपाईँको चाहिँ ओभरबट र ओभरसोल्डको लेभलहरू पहिचान गर्ने हामीसँग के भन्छ एक्सट्रिम लेभलहरू त छैन, त्यही भएर हामीले चाहिँ के लिन पर्यो त भन्दा औसतन लिन पर्यो। तर कहिले पनि बुझ्न भएन कि आरओसी एक्सट्रिम भयो, कुनै कुनै केसेसमा एबनर्मल हाई बनाएको छ आरओसीले, अब बजार घट्छ भनेर जान्ने भएर हामी यहाँ चाहिँ बेचिहाल्न भएन भन्न खोजेको है त। त्यसै गरी कुनै बेला के हुनसक्छ त आरएसआई एकदमै तल खस्यो, स्ट्रङली तल खस्यो, एक्सट्रिम बेरिस देख्यो, अब त बजार स्योर बढ्छ भनेर बाठो भएर किन्न पनि भएन यहाँनिर चाहिँ। किन त भन्दा यदि बजारमा एक्सट्रिम बुलिस मोमेन्टम छ भने आरओसी पनि के हुनसक्छ, एक्सट्रिमली बुलिस लेभल बनाउन सक्छ। र त्यसै गरेर मार्केट चाहिँ एक्सट्रिम बेरिस चलेको छ भने त्यो केसमा आरओसीको रिडिङ पनि के हुनसक्छ, एक्सट्रिमली तल झर्न सक्छ। त्यही भएर हजुरले के ध्यान दिनु पर्यो भने यदि बजार साइडवेज छ भने साइडवेज बजारमा ओभरबट र ओभरसोल्डहरू भनेको तपाईँको चाहिँ रिभर्सल सिग्नल हुन सक्छन्, तर ट्रेन्डिङ मार्केटमा स्ट्रङ ट्रेन्डको केसमा चाहिँ यस्ता एक्सट्रिम लेभलहरू लामो समयसम्म के हुन सक्छ, टिक्न सक्छ बजारमा है त। यो कुरा हमेसा ध्यान दिनुपर्छ। त्यही भएर आरएसआई 70 पुग्यो बेचिहालौँ भनेर आत्तिन भएन, र आरएसआई 30 भन्दा तल खस्यो किनिहालौँ भनेर आत्तिन भएन। सेम कुरा आरओसीमा हजुरले बेरिस एक्सट्रिम देख्नुभयो, अब त यो बाई सिग्नल भनेर हतारमा खरिद गर्न पनि भएन। र त्यसै गरेर आरओसीमा बुलिस एक्सट्रिम सिग्नल देख्नुभयो भने हतारमा बिक्री पनि गर्न भएन है त। अरे जहिले पनि अघि सुरुमा भने सुरुवातमा नै हामीले जोड्यौँ कि इन्डिकेटर भनेका जम्मा जम्मी सेकेन्ड इन्फर्मेसन हुन्। प्राइमेरीली यहाँले चाहिँ प्राइसलाई लिन पर्ने हुन्छ। प्राइस स्ट्रक्चर बुलिस चल्दासम्म अरूले जुनसुकैले बेरिस भने पनि त्यसलाई हामीले बुलिस होल्ड राख्न पर्यो। र प्राइस स्ट्रक्चर बेरिस चलिरहेको छ भने अरू जुनसुकैले कराई कराई उपरी उपरी बुलिस भने पनि तपाईँ हामी के हो त भन्दा बेरिसै रहन पर्यो। जुन दिन प्राइसले अब म चेन्ज भएँ भनेर सङ्केत दिन्छ त्यतिखेर हामीले पनि हाम्रो स्ट्राटेजी चेन्ज गर्न सक्छौँ है त। र हमेसा हजुरहरूले चाहिँ के अरे यो क्यापिटल प्रोटेक्सन कुरा सबभन्दा इम्पोर्टेन्ट हुन्छ है। ट्रेडिङ वर्ल्डमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको के हो त भन्दा आफ्नो जुन ओरिजिनल क्यापिटल हो त्यो ओरिजिनल क्यापिटललाई ठुलो क्षति नगराइकन सुरु सुरुमा ट्रेडिङमा आउनु भनेको तपाईँको चाहिँ आफ्नो पुँजीलाई ट्रेड गरेर पनि है त, ट्रेडका बावजुद पनि आफ्नो पुँजी सुरक्षित राख्न सकियो भने सुरुको अर्निङ सबभन्दा राम्रो अर्निङ त्यही हो। त्यसले नै त हामीलाई बजारमा सिकाउँछ। जसरी पोखरीको डिलमा बसेर पौडी खेल्न सिकिँदैन, त्यसै गरेर खालि थ्योरिटिकल नलेज मात्र बजारमा कहिले पनि सिकिँदैन। जुन दिन ट्रेडिङमा जम्प गरिन्छ बल्ल त्यो जसरी पोखरीमा हाम फालिसकेपछि स्विमिङ सिकिन्छ त्यसरी नै ट्रेड लिन थालेपछि बल्ल ट्रेडिङ सिकिने हो। पहिलो एउटा बेसिक रुल। र दोस्रो कुरा भनेको अब पोखरीलाई हाम फालिसकेपछि चाहिँ डुबेर ज्यानै चाहिँ जान भएन है त। अलिअलि पानी सानी खानु भनेको त्यो सिकाइको प्राकृतिक नियमको रूपमा लिन पर्यो तपाईँ हामीले चाहिँ। तर त्यसै गरेर सुरु सुरुमा ट्रेड गर्दा केही ट्रेड लस हुन सक्छन्, केही प्रफिट हुन सक्छन्, त्यसलाई हामीले सिकाइको अभ्यासको रूपमा लिन पर्यो। तर तपाईँको के हो त भन्दा एउटा प्रोफेसनल ट्रेडिङ वर्ल्डको जर्नी कहाँबाट सुरुवात हुन्छ त भन्दा जुन दिन तपाईँ हामीले चाहिँ आफ्नो ओरिजिनल क्यापिटल जुन हाम्रो मूल पुँजी हो, मूल पुँजीलाई सुरक्षित राख्दै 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 बिस्तारै त्यसमा इँटा थप्न सक्यौँ भने त्यो बल्ल तपाईँ हाम्रो सफल ट्रेडिङको सफल यात्राको सुरुवात हुन्छ है त। त्यसको निम्ति अफकोर्स भावनाले ट्रेड गरेर हुँदैन, तपाईँ हामी के हो त सैद्धान्तिक ट्रेडमा, रणनीतिक ट्रेडमा चाहिँ आधारित हुनुपर्ने हुन्छ। र विशेष गरेर तपाईँ हाम्रो चाहिँ के हो त भन्दा केही कारणले गर्दा ट्रेड लिएका छौँ तर त्यो ट्रेड इनभ्यालिड भयो, अर्थात् तपाईँ हाम्रो चाहिँ जुन स्टप लस भन्ने गर्छौँ हामी चाहिँ स्टप लस हिट भइसक्यो भने एज सुन एज पोसिबल त्यो ट्रेडबाट बाहिर निस्कन सक्ने अनुशासन चाहिँ चाहिन्छ है त। जेसुकै होस् त्योभन्दा पछि तपाईँ हामीले चाहिँ प्राविधिक विश्लेषणमा अर्थात् बजार विश्लेषणमा एउटा विश्वव्यापी मान्यता के हो भने चाहे डाउ थ्योरीको कुरा लिउँ, चाहे तपाईँ हामी दक्ष बजार परिकल्पनाको कुरा लिउँ वा तपाईँको प्राविधिक विश्लेषणको आधारभूत मान्यता लिउँ है त। सैद्धान्तिक के अरे तपाईँको चाहिँ मान्यता के हो भने मूल्यले सम्पूर्ण सूचनाहरू प्रशोधन गरेर आफूमा प्रदर्शित गरिसकेको हुन्छ। अर्थात् जसलाई हामी सरल भाषामा के भन्ने गर्छौँ त प्राइस डिस्काउन्ट्स एभ्रिथिङ। त्यो भू राजनीतिक कारणले हुनसक्छ, सरकारले ल्याउने नयाँ पोलिसीको कारणले हुनसक्छ, नीति नियमका कारणले हुनसक्छ, कम्पनीका आन्तरिक। मेरो आवाज आइरहेको छैन र? हेलो,
छ सर, आएको छ।
ए यो अल्फा सडन म्युटेन्ट भएमा गएछ क्या, त्यही भएर है त। अहिले आएको छ नि है?
ठिक छ सर।
ल, कुनै पनि कारणले है त। सरल भाषामा के बुझौँ भने मूल्यमा सबै कुरा प्रदर्शित भइसक्छ सरल नेपाली भाषामा है त। यसलाई डाउ थ्योरीले पनि त्यही कुरा जोड दिन्छ, एफिसियन्ट मार्केट हाइपोथेसिस थ्योरीले पनि त्यही कुरालाई व्याख्या गर्छ र सँगसँगै प्राविधिक विश्लेषणको आधारमा मान्यता पनि त्यही नै हो है त। यहाँ के कुरा हो त भन्दा तपाईँको चाहिँ कुनै पनि कारणले मूल्य बढ्नु छ भने मूल्य बढिसकेको हुन्छ र कुनै पनि कारणले मूल्य घट्नु छ, त्यो कुनै पनि कारण भन्नाले फन्डामेन्टल पनि हुनसक्छ, टेक्निकल पनि हुनसक्छ, तपाईँको जियो अरू कुनै पनि फन्डामेन्टल भन्ने बित्तिकै तपाईँको चाहिँ सारा ब्रह्माण्ड त्यहीँभित्र आइहाल्यो है त। पोलिटिकल पनि आयो, नन पोलिटिकल पनि आयो, इकोनोमिकल पनि आयो, तपाईँको हरेक आयो है त, नेचुरल पनि आयो, सबै कुराहरू हुँदा हुँदा तपाईँको चाहिँ इभन म्यानुपुलेटिभ कारणले नै किन नहोस्, ट्रेडर साइकोलोजी हुनसक्छ, तपाईँको कर्नरिङ हुनसक्छ है, आदि इत्यादि, जुन इन्साइडर इन्फर्मेसनको कारणले कुनै पनि कारणले मूल्य बढ्नु छ वा घट्नु छ भने त्यो मूल्यमा अलरेडी रिफ्लेक्टेड भइसक्छ भन्छ है त। त्यसो भएकोले तपाईँ हामीले के हो त भन्दा यदि हामीले कुनै ट्रेड लियौँ र त्यो ट्रेड इनभ्यालिड भयो भने त्यो ट्रेडबाट छिटोभन्दा छिटो बाहिर निस्कन सक्ने अनुशासन चाहियो तपाईँ हामीलाई चाहिँ है त, पहिलो कुरा। दोस्रो कुरा भनेको तपाईँ हाम्रो चाहिँ इन्ट्री र स्टप लसको जुन रेन्ज छ, डिफ्रेन्स छ, त्यसको आधारमा न्यायोचित है त वैज्ञानिक के गर्नु पर्यो तपाईँ हामीले चाहिँ पोजिसन साइज मेन्टेन गर्न सक्न पर्यो है त। हो, यो दुईटा कुरालाई के हो त भन्दा हमेसा तपाईँको चाहिँ एउटा वैज्ञानिक position sizing, scientific position sizing र अर्को कुरा भनेको चाहिँ स्टप लस हिट भयो अर्थात् हाम्रो कुनै पनि स्ट्राटेजी इनभ्यालिड भयो भने त्यहाँबाट इमिडिएटली एक्जिट लिन सक्न। अब यसमा एउटा प्राविधिक चुनौती चाहिँ छ अफकोर्स, हेर्नुहोस् है त, तपाईँ हाम्रो जुन के अरे T+2 को कारणले गर्दा आज ट्रेड लियौँ, आज नै स्टप लस पनि हिट हुन सक्छ। त्यो केसेसमा त्यो चाहिँ फेरि प्राविधिक विश्लेषणभन्दा बाहिरको कुरा भयो है त। त्यो चाहिँ अब के भने नेपालको हाम्रो चाहिँ अर्को प्राविधिक विषय भयो त्यो चाहिँ होइन, यहाँको के अरे तपाईँ हाम्रो नेप्से सेभेनका कुराहरू, पोलिसीका कुराले गर्दा त्यहाँ बाँधिएका छौँ है त, त्यो छुट्टै पाटो भयो। अब कुनै बेला के हुनसक्छ, आज ट्रेड लियौँ, आज नै स्टप लस हिट भयो, 3 दिनपछि के गर्नु हुनसक्छ तपाईँको चाहिँ बल्ल हाम्रो खातामा सेयर आउँछ, त्यो छुट्टै पाटो भयो जुन पाटोलाई प्राविधिक विश्लेषणले कभर गर्न सक्दैन है। त्यसको चाहिँ छुट्टै सोल्युसन हामीले खोज्न पर्ने हुन्छ। त्यो एउटा ठुलो चुनौती छ हाम्रो लागि चाहिँ। तर पनि हामीले के कुरा ध्यान दिनु पर्यो त भन्दा भोलि इन्टरडे आयो सपोज है त, छिटै ल्याउने भनेको छ, अब छिटै आउला भन्ने आशा पनि गरौँ, अहिलेको स्पिडले जाने हो भने अफकोर्स त्यो पनि छिटै आउला त। यसरी हाम्रो सिग्नल फेल हुने बित्तिकै हामी बाहिर निस्कन सक्नु पर्यो, त्यो किसिमको हामीसँग अनुशासन चाहियो। र अर्को कुरा भनेको तपाईँ हाम्रो पोजिसन साइजिङ चाहिँ सुइटेबल हुनु पर्यो है त। तपाईँ हामीले बेहोर्दै गरेको रिस्कको आधारमा तपाईँ हाम्रो चाहिँ एभाइलेबल क्यापिटलको आधारमा कति किताहरू सेयर लिने त, त्यसको एउटा वैज्ञानिक पद्धति हामीले के गर्ने हो त भन्दा तपाईँको चाहिँ अविलम्ब गर्न सक्यौँ भने है त। बल्ल तपाईँ हाम्रो के हो त तपाईँको चाहिँ एउटा के अरे रिस्क फर्स्ट र सिग्नल सेकेन्ड फर्ममा हामी जान्छौँ। पहिला हाम्रो चाहिँ पोजिसन साइज ब्यालेन्स हुन पर्यो, दोस्रो सँगसँगै इन्भ्यालिड हुँदा बाहिर निस्कने हामीसँग स्ट्राटेजी हुन पर्यो, पोजिसन साइज बेटर हुन पर्यो। यो दुईवटा कुरा ओके छ भने मात्रै बल्ल आरओसीले कुनै सिग्नल दिन्छ र प्राइसले त्यो कुरा कन्फर्म गर्छ, अर्थात् प्राइसको कुरालाई आरओसीले के गर्छ, कन्फर्म गर्छ भने बल्ल आरओसी बेसको ट्रेड हामी लिन सक्छौँ। यो भनेर आरओसी र प्राइसको कुरा मिल्यो। अब यता हाम्रो चाहिँ के हो त हामीसँग यो अनुशासन पनि छैन, हाम्रो यता पोजिसन साइज पनि हामीले मेन्टेन गर्न सक्दैनौँ, अन्धाधुन्द ट्रेड लिन हुँदैन भन्ने कुरा है त यो चाहिँ। किनभने प्राइमेरी उद्देश्य भनेको तपाईँ हाम्रो चाहिँ प्रोफिट सेकेन्ड्री हो, जसरी तपाईँको चाहिँ आरओसी सेकेन्ड्री हो त्यसै गरी प्रोफिट सेकेन्ड्री हो। प्राइमेरी हाम्रो के हो त भन्दा हाम्रो क्यापिटलको सुरक्षा प्राइमेरी उद्देश्य हुनुपर्छ जहिले पनि ट्रेडरको है त। कहिले कमन ट्र्यापहरूमा पर्ने गरिन्छ, ध्यान दिनु होला हजुरहरूले। जस्तो धेरै हामी जो नौसिखा भन्छ नि होइन, तपाईँ हामी सुरु सुरुमा ट्रेडिङ गर्नु आउँदा होइन आरओसीले तपाईँको चाहिँ जिरो क्रस गर्यो बाई लिइहाल्ने, अनि तल घट्यो सेल लिइहाल्ने होइन, बुलिस डाइभर्जेन्स देख्यो बाई गरिहाल्ने, बेरिस डाइभर्जेन्स देख्यो सेल गरिहाल्ने गर्छौँ हामी चाहिँ है त। त्यही भएर आरओसी एक्लैलाई कहिले पनि अल इन अलको रूपमा हामीले चाहिँ लिन हुँदैन। आरओसीलाई जहिले पनि कन्फर्मेसन र टाइमिङको रूपमा मात्र प्रयोग गर्नुपर्ने हुन्छ, प्राइसका कुराहरूसँग यसलाई अलाइन गरेर कन्फर्मेसनको रूपमा प्रयोग गर्न सक्नुपर्ने हुन्छ। कहिले पनि तपाईँको चाहिँ प्राइसको स्ट्रक्चर नहेरिकन होइन आरओसीको आधारमा इन्ट्री गर्न हुँदैन, अर्थात् जहिले पनि प्राइस स्ट्रक्चर प्राइमेरी हुनु पर्यो होइन। अहिलेको ट्रेन्ड कुन चलिरहेको छ, तपाईँको चाहिँ हामी सपोर्ट एरियामा छौँ कि ब्रेकआउट एरियामा छौँ होइन, मार्केट की लेभलमा चाहिँ कता छ, यी कुराहरूलाई हामीले एटलिस्ट पनि प्राइस स्ट्रक्चर र की लेभलहरूलाई हामीले चाहिँ प्रायोरिटी दिन पर्यो। त्यसै गरेर स्ट्रङली बुलिस चलिरहेको छ वा स्ट्रङली बजार बेरिस चलिरहेको छ भने त्यस्तो केसेसमा आरओसी एक्सट्रिम देख्ने बित्तिकै तपाईँको के हो त भन्दा तपाईँ हामी आत्तिन भएन है त, किनभने स्ट्रङ ट्रेन्डमा आरओसी पनि स्ट्रङली माथि गइरहन सक्छ, त्यसै गरेर स्ट्रङ बेरिस ट्रेन्डमा आरओसी पनि स्ट्रङली तल खस्न सक्छ है त। त्यही भएर आरओसी एक्सट्रिम देख्ने बित्तिकै रिभर्सल ट्रेड लिइहाल्न भएन, त्यो चिजलाई भोल्युम एक्सपान्सन र इन्डिकेटर के भन्छ भोल्युम एक्सपान्सनसँग एटलिस्ट पनि हामीले के हो त भन्दा तपाईँको चाहिँ कम्पेरिजन गरेर त्यसलाई कन्फर्मेसन लिन सक्यौँ भने बेटर हुन्छ। कन्फर्मेसन बिना डाइभर्जेन्समा ट्रेड गर्न भएन, तपाईँ हामी यो पनि अर्को ट्र्याप हुनसक्छ। जहिले पनि रिस्क प्लानलाई बेस बनाएर है त बल्ल ट्रेड एक्जिक्युट गर्न सक्यौँ भने के हो त भन्दा हाम्रो राइट साइडको भनेको प्रोफेसनल हेबिट भयो, लेफ्ट साइडको भनेको कमन इमेच्योर ट्रेडरको चाहिँ ट्र्यापहरू है त। यो चाहिँ यसबाट तपाईँ हामी जोगिन पर्ने हुन्छ।
र अब आउँछ तपाईँको चाहिँ एसओपी है त। यो एसओपी भनेको बुझ्नुहुन्छ नि है त, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर भन्छ है त यसलाई चाहिँ। ट्रेडिङ वर्ल्डमा पनि यो कुरा लागु हुन्छ, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर हो, सर्टकट फर्म हो। अब यसको नर्मल है त, नर्मल पनि तपाईँ हामीले के दिन पर्यो त भन्दा सबभन्दा पहिला तपाईँको चाहिँ फर्स्टमा ट्रेन्ड र लेभल हाम्रो चाहिँ के हुन पर्यो है। मार्केट चाहिँ हाम्रो प्राइमेरी हुन्छ जहिले पनि, मार्केटको सर्टकटमा मार्क भएको छ त्यहाँ चाहिँ त, अर्थात् मार्क भनेको तपाईँ हामीले के गर्नु पर्यो भन्दा पहिला के नोटिस गर्नु पर्यो भने ट्रेन्ड र लेभल चाहिँ बुलिस ट्रेन्ड छ कि सपोर्ट लेभलमा ब्रेकआउट एरियामा मार्केट छ होइन, यसलाई हामीले मार्क गऱ्यौँ। अब बल्ल रिडको कुरा आउँछ, त्यसलाई आरओसीले के गर्यो, कन्टेक्स्ट मिल्यो, बुलिस ट्रेन्डमा प्राइसले ब्रेकआउट गर्न खोजिरहेको छ वा सपोर्ट एरिया टेस्ट गर्दैछ। एट the same time आरओसीले तपाईँको के त पुल ब्याक सिग्नल दियो वा तपाईँको चाहिँ नेगेटिभ टु पोजिटिभ सिग्नल दियो, आरओसीको कन्टेक्स्ट पनि मिल्यो। अब बल्ल कन्फर्मको कुरा आयो र प्राइस चाहिँ के भयो त भन्दा ब्रेकआउट जोनभन्दा बाहिर क्लियरली क्लोज भयो वा बुलिस क्लोज भयो। यो तिनवटा कुरा मिल्यो है त। मार्क गऱ्यौँ, रिड गऱ्यौँ, कन्फर्म गऱ्यौँ, अनि बल्ल यो तिनवटा कुरा मिल्यो भने फाइनल्ली एक्जिक्युटमा गयौँ भने तपाईँ हाम्रो के हुन्छ, यति बेसी कुरा हजुरले ट्रेडमा राख्न सक्नुभयो भने यो एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरभित्र पर्छ तपाईँ हाम्रो ट्रेड है त। कुनै पनि ट्रेड इन्डिकेटर बेसको ट्रेड लिनुहुन्छ वा कुनै पनि स्ट्राटेजी बेसको ट्रेड लिनुहुन्छ भने कमसेकम पनि तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको पहिला तपाईँको स्ट्राटेजीलाई तपाईँले मार्क गर्न पर्यो, त्यो सँगसँगै त्यो रिडमा आउनु पर्यो र बल्ल कन्फर्मेसनतिर गयो भने अनि एक्जिक्युसन भनेको त बल्ल चौथो स्टेपमा आउँछ है त। अर्थात् सरल भाषामा के त भन्दा प्री ट्रेड चेकलिस्ट के हुनु पर्यो त भन्दा ट्रेन्ड, हामी हायर हाईमा छौँ वा लोवर हाईमा छौँ स्पष्ट हुनु पर्यो। हायर हाईमा चलिरहेका छौँ, हायर लोमा चलिरहेका छौँ बुलिस, लोवर हाई र लोवर लोमा छौँ बेरिस। ट्रेन्डको लेभल के छ त तपाईँ हाम्रो होइन, हामी तपाईँको चाहिँ सपोर्ट एरियामा छौँ, ब्रेकआउट एरियामा छौँ कि रेजिस्टेन्स एरियामा छौँ, त्यसै गरी ब्रेकडाउन एरियामा छौँ। त्यसै गरी तपाईँको चाहिँ आरओसी जिरो लाइन है त, यसले पोजिटिभ जिरो क्रस गर्दैछ, अपवर्ड स्लोप छ वा नेगेटिभ तपाईँको क्रस गर्दैछ, डाउनवर्ड छ, यो मिलेको छ या छैन। र अब तपाईँको लङ ट्रेड वा सर्ट ट्रेड होस्, दुइटैको केसमा तपाईँ हाम्रोसँग चाहिँ रिस्क स्टप लसको हाम्रो चाहिँ स्ट्राटेजी र टार्गेट पहिला नै तय छ या छैन, मिनिमम यति कुरा तपाईँ हामीसँग चाहिँ प्रिडिफाइन हुनपर्छ है। यो अब हुन त होल ट्रेडिङ स्ट्राटेजीको कुरा यहाँ चाहिँ समरीमा बताउन खोजिँदैछ है त। हजुरहरू कतिपय जो अनुभवी लगानीकर्ताहरू ट्रेडरहरू हुनुहुन्छ यहाँहरूको लागि त्यो सरल सरल भयो है त। कोही हजुरहरू जो बिल्कुल नयाँ हुनुहुन्छ, भर्खर भर्खर ट्रेडिङ गर्नुहुन्छ फेरि यहाँलाई अलिक अलिक कन्फ्युजन हुनसक्छ र यी सबै कुराहरूलाई यहाँ आएका जति पनि कुरामा यहाँलाई कन्फ्युजन छ, किनभने कतिपय एउटा होल टपिक्सकै कुरा चाहिँ समरीको रूपमा आएको छ, धेरैतिर यी सबै कुरा एकअर्कासँग इन्टर रिलेटेड हुने, अन्तर सम्बन्धित हुने हुँदा पनि यस्तो स्थिति आउँछ है त। र यी सबै यहाँ कन्फ्युजनलाई हामी आउने सेसनहरूमा पक्कै पनि जोड्दै जानेछौँ। र समग्रमा हजुरले यो स्लाइडबाट यति मात्र बुझ्नुभयो हुन्छ, इन्डिकेटरले बजार चलाउने होइन, प्राइस र भोल्युम बिहेभियरबाट तपाईँको त इन्डिकेटर सिग्नल उत्पन्न हुन्छ। मैले अघि नै भनिसकेँ तपाईँको चाहिँ कि हात्तीले पुच्छर हल्लाउँदैन, हात्तीले पुच्छर हल्लाउँछ, पुच्छरले हात्ती हल्लाउने होइन। जहिले पनि हजुरको प्राइमेरी फोकस भनेको प्राइस र भोल्युमको बिहेभियरमा हुन पर्यो। सेकेन्ड्री इन्डिकेटर सिग्नल त्यो दिशामा त्यसले चाहिँ सपोर्ट गर्छ भने बल्ल तपाईँको कन्टेक्स्ट चाहिँ म्याच हुन्छ है त। यसरी हजुरले चाहिँ एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर फलो गर्नुभयो भने अफकोर्स है त तपाईँ हाम्रो चाहिँ लसै नहुने होइन, लस हुँदा थोरै थोरै लस हुने, प्रफिट हुँदा अप्टिमम प्रफिट लिने एउटा बाटोतिर हामी जान सक्छौँ है त।